एउटा पोजिटिभ इगो, पोजिटिभ रिस त छ नि, त्यो पनि छैन कि हामीलाई। ऊ टेलिभिजनमा छ, उसमा चाहिँ केही राम्रो गरेमा खुसी लाग्छ, उसको प्रशंसामा ताली बजाउन मन लाग्छ, दुःखमा मिल्छ भने सँगै बसेर रोइदिनु मन लाग्छ।
हामी जति हँसिलो छौँ नि त्यति रुन्छौँ।
पाउने र गुमाउने प्रक्रिया नै धेरै भयो उहाँको जीवनमा होइन, र त्यो प्रत्यक्ष देखियो पनि। त्यो भोगाइमा कति साक्षी बन्नु भएको छ तपाईँ?
मैले साथी भएर भने होइन, मैले प्रत्येक पटक भन्छु यो चाहिँ एकदम राम्रो मान्छे हो क्या। उसले यति धेरै सङ्घर्ष गरेको छ, उसका कुराहरू त्यो उसले भनेर मात्र होइन कि मैले देखेको पनि छु नि, कसैले पनि उसलाई डगमगाउन चाहिँ सक्दैन।
जीवनमा अर्को राम्रो साथी पनि त आवश्यकता हुन्छ। त्यो चाहिँ राम्रो अनुभूति हुँदाहुँदै छुट्यो कि धेरै नराम्रो भएर छुट्यो?
राम्रो हुँदाहुँदै छुट्यो, नचाहँदा नचाहँदै छुट्यो। म आफूलाई पनि दोष दिन्न, जो मेरो साथी उसलाई पनि म दोष दिँदैन। त्यो नलेखेकै हो कि मदन। मेरो कर्म र मेरो मेहनत बाहेक म अगाडि नै भन्न सक्छु अहिलेसम्म मलाई कसैले सपोर्ट गरेको छैन कि, बरु मैले उल्टै सपोर्ट गरेँ होला मदन।
हो
असार साउनको बेलामा यहाँ यहाँसम्म हिलो हुन्थ्यो हेर, दिनदिनै पत्रिकाहरू बेच्न हिँड्थेँ म पसल पसलमा। सङ्घर्षका दिनहरू त छन् नि। कुनै दिन मैले मेरो घरमा खानेकुराहरू नभएर मेरो छोरीलाई दुध किन्ने पैसा नभएर पानी र पाउरोटी चोपेर खुवाएको छु कि।
हो, नक्कली आमाको कुरा गर्दा इमोसनल हुन्छ, यस्तो कुराहरू गर्दा इमोसनल हुन्छ होइन। अनि यो त हाँसेर बिन्दास भएर हिँड्छ नि त, अनि मान्छेले चाहिँ त्यसमा पनि औँला उठाउँछन् के।
सरी, फ्ल्यासब्याक भयो कि।
हो।
तपाईँ सिङ्गल मदर हुनुहुन्थ्यो, आफ्नै आमासँग चाहिँ के कुरा साट्नुहुन्थ्यो?
मेरो आमा सबै हुनुहुन्थ्यो मेरो लागि। छोरी मान्छे हो, सबै कुरा गर्नुपर्छ, सबै कुरा पर्छ, छोरी मान्छे हो, समाज हाम्रो यस्तै छ होइन, अगाडि बढ भन्नुहुन्थ्यो जहिले पनि। त्यो एउटा आमाको कुरा ल्याउँदै नल्याउ कि मसित। जब म सुखीका दिनहरू आउन थालेँ, मेरो आमा गुमाउँदाको पीडा जस्तो मलाई त त्योभन्दा के हुनसक्छ होइन।
कहीँ कतै अनुभूति गराउने आमा बन्नुभयो कि भएन जस्तो?
मेरो आमा जस्तो पर्फेक्ट आमा त बनिनँ मदन। हुर्काउने, बढाउने, उसलाई स्याहार गर्ने, उसलाई स्कुलिङ टाइममा मैले त्यो टाइम दिन सकिनँ। छोरी पनि अहिले अब आफ्नो मेसो भयो उसको पनि होइन, आफ्नो अब आफ्नो लाइफस्टाइल हुन थाल्यो, हुनु पनि पर्यो। तर त्यो भन्दैमा म एक्लो महसुस बनाइदिनु भएन होइन। म कोही छु भन्दा मलाई पर्दा त आउँछन् नि त, मेरो साथी आउँछ, तिमी आउँछौ अप्ठ्यारो पर्दा, मेरो छोरी आउँछ। त सङ्घर्ष जीवन भनेको त एक्लै हो, मर्ने पनि एक्लै हो, हामी जन्मेको पनि एक्लै हो। बिचको पात्रहरू छेडीको उहाँहरूसँग हामी कहिले मिलन कहिले बिछोड, अगाडि पछाडि उतार चढाव गर्दा गर्दा अगाडि बढेको लाइफ हो। तसर्थ मलाई यसमा चाहिँ म रित्तो फिल हुँदैन, म भरिलै छु।
ए चोलिया ल्याइदेऊ
ऐ स्वामी चोलिया ल्याइदेऊ भरिलाई, ऐ स्वामी चोलिया ल्याइदेऊ भरिलाई।
चोलिया ल्याइदेऊ
यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
धेरै धेरै धन्यवाद।
हेर्नु टक्क होइन, सबै टक्क लाएर कार्यक्रम यो टेलिभिजनको प्रस्तुता भनेको फर्ममा आइहाल्नुहुन्छ कि स्टेजको प्रस्तुता छुट्टै हुन्छ, टेलिभिजनको प्रस्तुता
नेपाली इङ्ग्लिस मिल्छ।
त्यही भएर यो कम्बिनेसन मिलेको छ के।
छुट्टै हुन्छ। यो त सबै मिल्यो कि तपाईँले नि मलाई पूर्व जानकारी गराएर एकै प्रकारको ड्रेसमा आउँछ भने भए म पनि अरू कुनै प्रकारको ड्रेस म्यानेज गर्थेँ। म यहाँ जेन्जी लुक्समा बसिराखेको छु, तपाईँहरू किन यो?
होइन, मैले पनि मदनलाई त्यो एउटा टप्स हुन्छ नि यस्तो वाला,
थियो नि हामी कहाँ, ओइ थियो, त्यही त थियो नि।
सुन न, तिहार पनि नजिकै दिएको थियो, गिफ्ट जस्तो पनि हुन्थ्यो, ल्याइदिउँ कि जस्तो लाग्थ्यो।
अब यो सुरुमै तिहारको प्रसङ्ग उठाएर अब तपाईँहरू दिदीहरू म भाइ भन्ने प्रमाणित गर्न खोज्नुभयो होला, तर अन्तर्वार्तामा फेरि होइन त्यो पाइयो, त्यो सम्बोधन गर्न पाइयो, तर हाम्रा अन्तर्वार्ताका शैलीहरू थोरै ग्ल्यामरस हुने भएका हिसाबले कहिलेकाहीँ त्यो दिदी बहिनी दाजुभाइको बाउन्ड्रीबाट अलिकति माथि पनि उठ्नुपर्ने हुन्छ।
शङ्कै छैन, त्यो रमाइलो मात्रै हो।
त्यसलाई त्यही अनुसारले दर्शकले लिनुहुन्छ होला। कपडा एउटै सिलाउँदा सस्तो पर्छ भनेर थियो कि के थियो आजको यो योजना?
के थियो योजना भनिदिउ न।
मेरो त यो उपहार हो, सस्तो मस्तो महँगो भन्दा पनि यस्तो हो। यो खास युबी कलेक्सनको अब प्रचार भन्दा पनि अनु त्यसमा पनि आबद्ध छ। र अब पछिल्लो समयमा अब एउटा यो ट्रेन्ड पनि चलिराखेको छ नि त, साथीहरूले किन नलगाउने त भन्ने।
फेरि अहिले अब हुन त हाम्रो अब यो रिलिज हुँदा कहिले हुन्छ थाहा छैन होइन, अन एयर हुँदाखेरि तिजको माहौलमा चाहिँ दिदी बहिनी साथीहरू एउटा ग्रुपमा चाहिँ एउटै प्रकारको ड्रेस लाउने नै चलन छ। अनि प्रायः यो र म भएपछि चाहिँ हामी यस्तै गरौँ न त, हामी गीतमा पनि त्यस्तै गर्छौँ नि त तिजको गीतमा, अनि त्यही भएर त्यही गरौँ न त भन्ने सोच बनाएर यो चाहिँ हामी दुवैजनाले युबी कलेक्सनको चाहिँ ड्रेस लगाएका हौँ।
गुड, तपाईँको पनि लगानी रहेछ,
उहाँको लगानी मैले पैसा तिरेको छैन।
लगानी रहेछ। शुभकामना, यति प्रमोट गर्न पाइयो होइन, गेस्टकै लगानी भएपछि त प्रमोट गर्न
धन्यवाद।
पाइयो पाइयो।
पाइयो होइन।
कहाँ कहाँ हुनुहुन्छ अरे उहाँ फेरि त्यो पनि भन्दैन न, कपुरधारामा होइन?
कपुरधारा, हाम्रो कपुरधारामा छ एकदम ठ्याक्कै
तपाईँ त कपुरधारा आज रेकर्डिङमा छु भनेर ढिलो आउनुभयो, त्यो लुगा नमिलेर पो कपुरधारा हो,
त्यहीँनिर, त्यसको रेकर्डिङ त्यहीँनिर नै थियो।
मागेको लुगा हो मेरो।
जहाँ दिन्छ नि लोकेसन त्यहाँ पुग्नु पर्यो।
तर यति यति यसो हो मदन, यति यति गरिसकेपछि एटलिस्ट मागेको भने भरे लैजाब भन्छन् कि भन्ने पनि एउटा झिनो आश हो मेरो।
है तिजको स्वरूपमा
त्यो त त्यस्तो मेरो होइन नि त, मेरो मात्र होइन नि त, तेरै हो नि, त्यस्तो नसम्झिन तैँले होइन, मेरो भन्नु नै उसको हो नि त, उसले त्यो सोच्नु पर्यो नि।
ए okay, thank you so much.
सबै कुरा त्यो होइन नि फेरि,
त्यस युभी कलेक्सन चाहिँ भन्न खोजेँ मैले।
मदनले कडै कडै बोल्छ क्या।
अरूमा पनि सबै तेरो मेरो एउटै भन्नुभयो भने फेरि होइन। अब उहाँ त सिङ्गल लेडी रक्स हुनुहुन्छ जहाँसम्म हामीलाई थाहा छ अहिलेसम्म होइन,
रक्स।
अनि फेरि समस्या पर्छ, गाह्रो पर्छ। सो यहाँहरू दुवैजना अब ड्रेस म्याचिङको हिसाबले पनि र अडियन्सले जति यहाँहरूका संवादहरू अथवा यहाँका सामाजिक सञ्जालका पोस्टहरू देख्नुहुन्छ अति नै मिल्ने साथीको रूपमा यहाँलाई चिन्नुहुन्छ होइन। यो मित्रता सुरुवात भएको कति भयो?
लगभग कति भयो भइसक्यो है?
18 वर्ष,
जवान पो भएछ त मित्रता त।
एकदम लक्का जवान, टिन एज अब लगभग सकिने लाग्छ।
17 पुरा भएर 18 लाग्यो। अनि हजुरले चाहिँ अब होइन, मदनजीले चाहिँ हामी दुईजनालाई बेस्ट फ्रेन्ड भनेर त थाहा पाउनुभयो, धेरै साथीले थाहा पाउनु, तर हामीलाई आउने प्रश्न भनेकै तपाईँहरू दुईजना दिदीबहिनी हो, यही नै आउने गर्छ कि मिल्छ र हाम्रो।
साँच्चै मदन हाम्रो अनुहार मिल्छ?
मिल्छ सम्भव। तपाईँ अलिकति गोली गोली
तपाईँ गोली हुनुहुन्छ, उहाँ
तिमी लाम्ची छौ। हो, म गोली मोली नै छु, तिमी अलि लाम्ची छौ। ठिकै हो उसले भनेको,
होइन, अलि फेस गोलो छ होइन,
गोली भने त्यही भन्न
ठिकै हो।
त्यही हिसाबले हो। तर हुनुहुन्छ उस्तै देखिन्छ, अब थर पनि मिल्छ, त्यही भएर पनि दिदीबहिनी भन्नुभएको होला।
त्यही भएर पनि होला धेरैले। हो, सबैले मलाई फेरि हामी एकैचोटि अनुहार ऐनामा हेर्दा मलाई त लाग्दैन मदन।
मलाई पनि लाग्दैन नि। हामी कुरा गर्छौँ, मन्जु तेरो र मेरो के चाहिँ मिल्छ र, सबैले खालि मन्जु दिदीको बहिनी हो, मन्जु दिदी तपाईँको के हो, एउटै आमाको छोरी हो सोधिरहनु भएको हुन्छ, के मिल्छ भनेर हामी कुरा गरिरहेको हुन्छौँ के। अनि हामीले हेर्ने बेला हामी खास केही मिल्दैनौँ, तै पनि मिल्दा रहेछौँ।
त्यो नै त फेरि 18 वर्षसम्म फ्रेन्डसिप त्यही रफ्तारमा चल्नुको अर्को
मन मिल्छ सबभन्दा ठुलो कुरा।
त्यो कारक तत्त्व पनि त्यो हो नि त, केही नमिलेर पनि सबै मिल्नु नै मित्रताको लागि सबैभन्दा ठुलो पक्ष हो अरे कि
वाह,
कस्तो
होइन।
केही
त्यो सायद
राम्रो।
नमिलेर सबै मिल्नु।
त्यो तपाईँहरूमा मिलिराखेको छ। कसरी सुरुवात भएको थियो यो दुईवटा यति हसिला मान्छेहरूको फ्रेन्डसिप?
भनिदेऊ।
हाम्रो सुरुवात चाहिँ मन्जुको तिजको गीत रिलिज भइसकेको थियो। अनि त्यसपछि म इमेज टेलिभिजनमा थिएँ। अनि त्यसपछि मन्जुले चाहिँ खास गीत पुऱ्याउन आएको, तर त्योभन्दा अगाडि एकजना गीत पुऱ्याउन आउँदाखेरि मन्जुसँग ठ्याक्क भेट भयो। मलाई फेरि खास भन्यो भने मन्जु सिङ्गर भनेर चाहिँ मलाई अलिअलि मात्र थाहा थियो, किनभने काठमाडौँमा भन्दा बेसी काठमाडौँ बाहिर महोत्सवहरूमा बिजी होइन, उतै बस्ने।
म मोफसलमै बस्थेँ, बुटोल बस्थेँ त्यति बेला।
अनि यहाँ चाहिँ मैले यो राम्री मान्छे टेलिभिजनमा देखेको गायिका भनेर पनि थाहा छ। अनि ऊ चाहिँ एज अ मोडल पनि त्यो आफ्नो गीतमा खेलिरह, अनि कस्तो राम्री केटी भाइ यो पनि दोहोरीमा रहेछ नि भन्ने त्यो मनमा चाहिँ लागेर म त
यो पनि भन्नाले के दोहोरीमा राम्रा हुन्नन् भन्ने छ हजुरलाई?
होइन त्यस्तो भन्न खोज्या होइन कि मैले तँलाई चाहिँ एक्स्ट्रा नै देखेको भन्न खोजेँ, तँलाई मैले एक्स्ट्रा नै देखेको, कस्तो अर्कै नै देखाएको थिएँ टेलिभिजनमा।
त्यस्ता क्वेसन मार्क आउँछन् कि मदन, त्यही भएर। होइन, मैले कुरा काटेको होइन, कति हामीले त्यस्ता इन्सिडेन्टहरू भोगेका छौँ कि दोहोरीमा पनि यस्तो राम्रो मान्छे, तपाईँ यस्तो मान्छे कसरी दोहोरी भन्नु, त्यो कस्तो
हो, मैले चाहिँ फेरि त्यो इन्टेन्सनले भने होइन, म चाहिँ एकदमै राम्री के हुन्छ नि, मलाई त्यो सब
तर घमण्ड कहिल्यै भयो?
राम्री लाग्यो। अनि टेलिभिजनमा राम्री लाग्थ्यो, टेलिभिजनमा राम्री लाग्थ्यो होइन मदन।
नाक लामो भइरहेछ मेरो।
अनि त्यसपछि पछि पहिलोपटक ऊ इमेज च्यानलमा आउँदाखेरि चाहिँ त्यो गेटबाट ठ्याक्कै आउँदाखेरि मलाई कस्तो भने अब म त त्यति बेला चिनजान केही थिएन नि, मैले नै हेरेको हेरे भएको त्यस्तो राम्री देखेको क्या मैले टेलिभिजनमा भन्दा त्यो।
बाबा
अनि मैले मलाई भेट्न आयो भनेपछि म क्या खुसी भएँ होइन। अनि त्यसपछि उसले गीत छोड्यो गयो, त्यति बेला चाहिँ म त्यस्तो चाहिँ भएन है।
काश म केटा हुन्थेँ भन्ने त भएन नि।
अनि गीत छोड्यो, हाई हेलो भयो, भाइसँग आएको थियो। अनि त्यसपछि सिद्धियो, त्यत्तिकै सिद्धियो। अनि मैले इन्टरभ्यूमा बोलाएँ क्या, गीत हेरिसकेपछि इन्टरभ्यूमा बोलाएँ एफएमको कार्यक्रममा। अनि उसले खिर लिएर आएको इमेज एफएममा,
इमेज एफएममा
इन्ट्रेस्टिङ।
अनि खिर लिएर आएको थियो कि त्यो बेलामा। अनि ठ्याक्कै तिजै त आउन लाग्थ्यो, अनि साउन महिना नै थियो, अनि खिर बोकेर आएको थियो त्यो इन्टरभ्यूमा। अनि कस्तो त्यो मिठासबाट सुरु भयो क्या हाम्रो दोस्ती भनौँ न होइन। त्यो खिर यति मिठो थियो, यति मिठो थियो नि। अनि म जहिले पनि भन्ने गर्छु, हाम्रो मित्रता भनेको चाहिँ यो खिरबाट सुरु भएको भएर पनि होला है मन्जु।
यति धेरै वर्ष हामी सँगै छौँ भनेर भन्छु क्या।
यो सबै मैले तैँले भन्नुको अर्थ चाहिँ यत्रो प्रशंसा मैले खान पाउँछु भनेर हो कि
त्यही त, अरू बेला त तँ आफै भन्थिस् त।
होइन, ठिक छ।
खिरमा के मोहनी लाउनु भएको थियो त? आफैले बनाएको त होइन होला?
होइन, यस्तो हो, वास्तवमा हामी एकअर्कामा भाइब्स मिल्यो, त्यो खालको नेचर पनि मिल्यो र अन्ततोगत हामी एउटा साथी बन्ने प्रण गऱ्यौँ। त्यहाँ कफी खायौँ, उसले मलाई कफी खुवायो, पैसा पनि उसले तिरेको त्यति बेला होइन। क्याफेमा बसेर खाइसकेपछि कता कता एउटा होइन, हाम्रो त नि मदन खाएको हामी बराबर तिर्ने हो
त्यसपछि कहिल्यै तिरिन हो।
एकदम हिसाब हुन्छ नि हाम्रो फेरि।
एकदमै त्यो नत्र भने दोस्ती रहँदैन। किन तिमीलाई थाहा छ नि त कति मान्छेहरू त्यो केही क्षणको लागि एकछिनलाई मात्रै आएर त्यो चाहिँ टिकाउ सम्बन्ध हुँदैन कि।
एकदम हिसाब हुन्छ।
यो भयो भने त सधैँ जीवन्त हुन्छ, उसँग हुँदा उसले गर्छ, मैले मसँग गर्छु, सँगै भएन भने ल तैँले यति हाल म यति हाल्छु भन्ने हामी त हिसाब हुन्छ।
एकदम हिसाब हुन्छ हाम्रो चाहिँ त्यस्तोमा चाहिँ।
तपाईँलाई चाहिँ कस्तो लागेको थियो त फर्स्ट टाइम भेट्दा?
मलाई एकदमै इनोसेन्ट हुन्छ नि मिडिया पर्सनालिटीमा पनि कुनै खालको त्यो खालको घमण्ड नै, अहम नै, सपोर्टिभ। अब म त मफसलबाट आएको थिएँ, काठमाडौँको यो भिडभाडमा यो समुद्रमा म अगाडि बढ्न खोजेको मान्छेलाई एक खालको टेको दिए जस्तो फिल भयो अनि दोस्ती पनि बढ्दै गएको। ऊ आफैमा एकदम अनेस्ट मान्छे, एकदम इमान्दार, निस्वार्थ। मेन कुरा चाहिँ पोजिटिभ छ, निस्वार्थ छ कि उसमा स्वार्थ हुन्छ नि त। त्यति बेला त अझै मदन मिडियामा त पैसा दिएर गीत बजाउने चलन थियो,
त्यो बेला त्यो पनि इमेज एफएममा।
अझ इमेज एफएममा, इमेज च्यानल एफएम दुइटैमा। अनि मैले त केही पनि गर्नु परेन कि उसले हस् म हजुरलाई सहयोग गर्छु, त्यति बेला त हजुर तपाईँ चल्थ्यो, हुन्छ म हजुरलाई सक्दो सहयोग गर्छु, अरू अरू मिडियामा पनि सपोर्ट गर्छु भने म गइहालेँ। त्यो खिर पनि थाहा छैन, मैले उसलाई त्यो लगिदिन्छु भनेर पनि होइन, हिँड्ने बेलामा मलाई एकदम खिर मनपर्ने, अनि अलिकति ठिक छ लगिदिउँ न त के भयो त, साथी हो पहिलोचोटि भेटेको छ, मन पराए खानुहुन्छ, त्यति बेलाको भाषामा खानुहुन्छ, नभए फिर्ता ल्याइदिउँला, अब एटिट्युड देखायो त्यस्तै पारा देखायो भने ल्याइदिन्छु, मेरो के जान्छ र भनेर पनि मैले त्यसरी एउटा कन्फिडेन्टली बोकेर लगेको थिएँ। तर उसले यति मिठो मानेर खायो, साँच्चीकै आज त्यो खिरको सम्बन्ध खिर जस्तै छ, कसैको आँखा नलागुन्
हो, हामी जहिले पनि त्यही भन्ने गर्छौँ। हामी हुन्छ नि साथीमा पनि कति अब आज मिल्यो भोलि छुट्टिने, त्यो हामीले देखिरहेका छौँ धेरैको।
छुट्ने।
अब मन मिलेन होला, विचार मिलेन होला, छुट्टिने त भइहाल्छ। तर हामीले त्यही भन्छौँ, खिरबाट सुरु भएको सम्बन्ध हुन्छ, हाम्रो पनि झगडा नहुने होइन, फेरि झगडा चाहिँ हुन्छ है मजाले, तर फेरि त्यो क्षणिक हुन्छ क्या।
अनि अर्को चाहिँ यस्तो पनि हुँदो रहेछ कि मित्रता एउटा लाइफको एउटा लेभलमा पुगेपछि नि जब म यही काम मात्रै गरिरहन्छु भन्ने, जस्तो तपाईँहरू दुवैजना मिडिया फिल्डमा हुनुहुन्छ, जस्तो हाम्रा स्कुलका साथी थिए, कलेजका साथी थिए, कलेजमाथि अर्को कलेज पढ्दाका साथीहरू थिए, तर ती साथीहरू आफ्नो आफ्नो कर्म र भविष्य बनाउनको लागि आफ्नो आफ्नो गन्तव्यमा हिँडिन्छ क्या, आफ्नो आफ्नो यात्रामा हिँड्नुहुन्छ।
हो हो हो
मलाई स्कुलको एकजना मात्रै साथी हुनुहुन्छ होला मेरो कनेक्सन्समा होइन, त्यो पनि मेरो घर छेउकै भएर जाँदा भेट्दा उ गर्ने भएर होइन।
हो हो
अनि प्लस टूको त खासै त्यति याद छैन मलाई, एक दुईजना कहिलेकाहीँ मेरो बिहे हुन लाग्यो आइज, मेरो यो गर्न लाग्यो, त्यति मात्रै कुरा हुने होइन।
हो,
ब्याचलरको त हुनुहुन्न नै होला सायद अहिले कनेक्सनमा सबैजना। ब्याचलर पछि चाहिँ के हुँदो रहेछ भने लगभग ब्याचलर गरेको पनि 10-12 वर्ष कम्प्लिट हुन लागिसक्यो, अनि ठ्याक्क करियरमा फोकस, करियरको सुरुवात गरिसके पछाडि गन्तव्य फरक हुँदो रहेछ कि पढाइ हुन्जेलसम्म सँगै भइन्थ्यो, तर जब यो नै काम गर्छु भनेर आफ्नो गन्तव्य सुरुवात गरिन्छ त्यस पछाडिका साथीहरू चाहिँ यदि विचार मिल्यो, भावना मिल्यो भने चाहिँ लामो समयसम्म चल्दो रहेछ।
आफ्नो आफ्नो करियरमा भइन्छ त्यो।
जस्तो तपाईँहरू 18 वर्षदेखि हुनुहुन्छ, मेरा केही साथीहरू हुनुहुन्छ
मैले मदन र के अरे हाम्रो उसको पनि मिलनको पनि दोस्ती देखिरहेको हुन्छु,
मिलन।
मिलन र मेरो टेन्टेटिभली अब 10 इयर्स कम्प्लिट हुन लाग्यो, वर्षा र मेरो 13 इयर्स कम्प्लिट हुन लाग्यो, उत्सवसँग पनि टेन्टेटिभली 10 इयर्स कम्प्लिट हुन लाग्यो। त्यस पछाडि धेरैजना मान्छेहरू आए गए आए गए, तर त्यो कम्फर्ट जोन हुन्छ नि जुन होइन, जे पनि भन्न पाइने, जे पनि सेयर गर्न पाइने चाहिँ यति तिनवटाको सर्कल वरिपरि म पनि घुमिराखेको छु भनिसके पछाडि यो कर्मले जुराएका साथीहरू चाहिँ थिर हुँदो रहेछन् कि। तपाईँले खिरबाट सुरुवात गर्नु भएर थिर बनाउनु भयो मित्रता होइन।
तर हाम्रो पनि साँच्चै हो, मदनले भने जस्तै कर्मले नै जुराएको हो नि त होइन।
कर्मले जुराएको एकदम।
नभए अब ऊ गुल्मीको मान्छे, म यहाँ काठमाडौँको होइन, अब कसरी त्यति बेला भेट हुन लेखेको, फेरि त्योभन्दा अगाडि पनि त उसले गीत गाएकै थियो, मफसलमा हिटै थियो होइन। अब मैले त्यो गीत तिजका गीतहरू हेर्दा हेर्दा ठ्याक्कै त्यो कनेक्सन पनि त्यही बेला भएको, त्यो लेखेको पनि हो क्या है, त्यस्तै लाग्छ।
यो अहिले पनि तपाईँलाई मफसलको किन यति प्रेम छ दिदी?
आमै मेरो मफसल त म त्यहीँ जन्मेँ, मेरो ग्रोअप सबै त्यही भयो, सबै कुरा त्यहीँ सिकेँ, त्यहीकै सेरोफेरोमा त मैले यी कुराहरू जानेँ र यहाँ आएर त मैले यताको बारेमा एक्सप्लोर मात्रै गरेँ नि त। मेरो स्टडी, मेरो बेस त त्यही हो नि। मैले मेरो धरातल,
मैले यो किन पनि भनेको भने नि, चितवनबाट जब हामी पश्चिम लाग्छौँ नि, ठुल्ठुला भनिएका कलाकारहरूभन्दा होस्टको रूपमा उहाँको क्रेज ज्यादा छ कि। त्यो मैले सामाजिक सञ्जालमा यति धेरै देखेको छु नि, त्यो तपाईँको माया दर्शकले दिने होइन। एज अ सिङ्गरको रूपमा भन्दा पनि एज अ होस्टको रूपमा नै यति धेरै माया गर्नुहुन्छ अडियन्सले तपाईँलाई होइन।
मैले त आफूलाई सिङ्गर भनेर एक्सेप्ट पनि गरेको छैन आजसम्म होइन। मेरो अडियन्सले कसरी हेरिदिनु भएको छ, म एउटा इन्टरटेनर हो होइन, मान्छेलाई पर्फर्मर हो, तर गुड सिङ्गरको रूपमा चाहिँ म आफूलाई ट्याग लगाउन चाहदिनँ, किनकि मभन्दा धुरन्धर गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूप्रति अन्याय हुन्छ। म एउटा गुड पर्फर्मर र प्रेजेन्टर चाहिँ हो फेरि
दुईजनामा को चाहिँ गुड प्रेजेन्टर हो?
होइन। आफ्नो आफ्नो शैली छ हाम्रो। ऊ टेलिभिजन प्रेजेन्टर हो होइन, ऊ आरजे भिजे हो, म चाहिँ स्टेज प्रेजेन्टर हो।
हो, मैले यहीँ नै शैली फरक छ हाम्रो।
त्यो शैली नै फरक छ।
र म यहाँनिर भन्छु जस्तो म स्टेजमा हिँडेको पनि मन्जुको कारणले हो। मैले पनि लगभग 10 वर्ष चाहिँ मफसलमा गरेँ होइन, कार्यक्रम चलाएँ। कस्तो हुँदो रहेछ भने मदन, जस्तो हामी टेलिभिजनमा रेडियोमा बोल्दाखेरि एउटा सर्टेन होइन परिवार त हुन्छ नि होइन, हामीलाई हेर्ने दर्शक हुनुहुन्छ, सबै मन पराउनुहुन्छ। अनि यसले नै मलाई यति फोर्स गर्यो कि तँ चाहिँ स्टेजमा गएर काम प्रोग्राम चलाउनुपर्छ त्यो भने। पहिलोपटक म बर्दियामा जाँदाखेरि 2070 सालमा गएको थिएँ। बर्दियामा जाँदाखेरि म यस्तो डराएको थिएँ क्या, जबकि मलाई टेलिभिजनमा सबै थाहा छ, रेडियोमा सबै थाहा छ, मान्छेले चिन्नुहुन्छ, तर स्टेजमा जाँदाखेरि म यति डराउँदा यसले मलाई काउन्सिलिङ गरेको थिएँ कि त्यस्तो होइन, केही पनि हुँदैन, हेर तँलाई त्यो बानी नभएर हो भनेर भने। अनि यसको प्रोग्राममा म के त्यो प्रोग्राम गरिसकेपछि मैले यसको प्रोग्राम हेरेँ, मलाई त मेरो साथी नै हो र यो जस्तो फिल भएको के, उसको त त्यो अर्कै नै हुन्छ के, मन्जु पौडेल जस्तो देखिन्छ नि स्टेजमा त त्यस्तो हुँदै हुँदैन के। यस्तो प्राउड फिल भएको कि ओहो यो चाहिँ स्टेजकै लागि बनेको मान्छे हो जस्तो मलाई फिल भएको।
अनि त्यो अनि अर्को एकदमै कम मान्छेहरू हुन्छ, जस्तो म कति धेरै इभेन्टहरू गर्छु होइन, तर मेरो कम्फर्ट जोन भनेको यो हो कि होइन। म स्टेजको पनि गर्छु, मलाई मजा पनि लाग्छ होइन, तर त्यो यस्तो डिफ्रेन्ट भेराइटिज अफ क्राउड अगाडि प्रत्यक्ष बस्नुभएको हुन्छ नि होइन। यतापट्टिबाट एउटा क्राउडको एउटा डिमान्ड भइरहेको हुन्छ, उतापट्टिबाट अर्को क्राउड अर्को डिमान्ड भइरहेको हुन्छ। अझ फेस्टिभ मुडका कुनै महोत्सवमा पुग्यो भने त त्यहाँ आफूले आफूलाई काम राख्न सक्यो भने बर्बाद हुन्छ, सबजना आफ्नै मुडमा हुनुहुन्छ, सय थरीको मान्छे सय थरीका पिएर बस्नुभएको हुन्छ होइन।
सय सय थरीको मान्छेहरू हुन्छ नि। हो,
त्यो यस्तो मजाको मैले फर्स्ट टाइम सेकेन्ड टाइमको इभेन्टहरू I think दमौलीमा गर्दाको होइन, जनजाति महोत्सवमा पुगिन्छु होइन। थाहा थिएन मलाई, एकदमै यङ भाइ बहिनीहरूले इभेन्ट गर्नुभएको थियो, फेरि 18-19 वर्षको भाइ बहिनीहरूले इभेन्ट गर्नुभएको थियो। त्यहाँ पुगेछु, माहौलै रौनक छ कि त्यहाँ साँझ परेपछिको माहौल त यताबाट यसलाई बोला भन्छन्, उताबाट उसलाई बोला भन्छन्।
होला
अब त्यहाँ औपचारिक कार्यक्रम पनि गर्नै पऱ्यो, सधैँ नचाएर मात्रै पनि हुँदैन।
भएन त्यो त
अब मैले राम्रो चाहिँ के गरेको थिएँ भने त्यहाँ अब त हरेक ठाउँको नियम आफ्नो आफ्नो हुन्छ नि त। मैले पनि यसो सबै त्यहाँ भएका ठुला ठालो मान्छेहरूलाई चाहिँ रातैभरि 11 बजीसम्म स्टेजमा राखेको थिएँ, प्रोग्रामै बन्द गर्नु परेन कि। अनि त्यो चाहिँ भनेको एकदम आइडिया रहेछ कि ठाउँ हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट गर्न सक्नु पर्ने। अनि स्टेज प्रोग्राम जस्तो म अर्को भन्छु कि जहिले पनि, जस्तो हामी यो मजाले गफ गर्न सक्छौँ, 3 घन्टा 5 घन्टा 11 घन्टा बोल भन्यो भने बोलिदिन्छु म।
हो हो हो
जान्छ।
क्यामेरा लिएर भ्लग बनाउनु पऱ्यो भने आउँदैन मलाई, होइन।
त्यो किन किन कन्सियस हुन्छ के जस
के बोल्ने नै थाहा पाउँदिनँ म त त्यो बेला।
हामीले फेरि अब मलाई त यीहरू त्यति आदत छैन। हुन त म टेलिभिजन रेडियोबाटै आएको, आउन त रेडियोबाट नै आएको, सुरुवाती त मेरो हो।
रेडियोबाट आएको।
तर पनि मलाई जति स्टेज कम्फर्ट लाग्छ, स्टुडियोहरू त्यति कम्फर्ट लाग्दैन मलाई।
स्टेजमा चाहिँ तहल्कै पिट्ने हो, मैले त्यही भन्छु, स्टेजको क्विन भनेर उसलाई त्यत्तिकै भनेको होइन क्या, साँच्चैकै भनेको।
Thank you.
र मेरो साथी भनेर मैले तारिफ गरे पनि होइन, जो साथी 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 भनेर मैले उसले होइन उसको स्वर एकदम मिठो सुरिलो छ भनेर कहिले भनेको छैन।
होइन, गाह्रो पनि छ नि मदन।
उसले एकदम मौलिक गीत गाउँछ, गीत पनि मिठो गाउँछ होइन, तर मिठो स्वर भनेको छैन। ऊ पर्फर्मर राम्रो हो, एकदम राम्रो। उसको उद्घोषण त अब म जति तारिफ गरेर पनि सक्दिनँ, म एकदम प्राउड गर्छु मेरो साथी यस्तो छ भनेर।
Thank you.
आज मन्जुको तारिफ गर्न हामी दुई बसेका रहेछौँ।
एकचोटि माया गर्नु त्यस्तो
ओइ मैले धेरै तारिफ गरेँ, मेरो तारिफ गर अब।
केही छ त्यस्तो तारिफ लायक शब्दहरू?
होइन। यस्तो हुँदो रहेछ, कति कुराहरू चाहिँ जब आफूले कोही मान्छेलाई आफ्नो मनमा सजाइन्छ, दिलमा राखिन्छ, त्यो मान्छेको बारेमा धेरै बोल्नै पर्दैन, अकबरी सुनलाई कसी लगाउनै पर्दैन होइन। मैले अनुको बारेमा बोलिराखेर दर्शक श्रोताहरूलाई यो हो भनेर जचाइराख्नु र चिनाइराख्नुपर्छ जस्तो लाग्दैन। यो दोस्ती नै काफी छ के। ऊ नराम्रो भएको भए म नराम्रो भएको हामी बिचको सम्बन्ध नै रहने थिएन। 18 वर्ष उसले भन्यो नि, म एउटा गाउँबाट गुल्मीबाट यहाँसम्म आएको मान्छे र यो काठमाडौँमै हुर्केको मान्छे, कति त रहन सहनै मिल्दैन होइन। कति मान्छेले त बाहिरबाट आएको मान्छेहरूलाई काठमाडौँवासीहरूले चाहिँ त्यो हेर्ने दृष्टिकोणै त्यति बेला, अहिले त धेरै चेन्जेस भयो होइन, किनभने अहिले डिजिटल दुनियाँ भइसक्यो, मान्छेले सबै कुराहरू देखे भोगे,
अहिले मोफसल भन्ने नै रहेन नि शब्द।
छैन, त्यो छैन।
छैन छैन, हो हो।
अनि त्यो हिसाबले पनि उसले मलाई त्यसरी एक्सेप्ट गरेर त्यो खालको माया दर्शाइदिनु भनेको त ऊमा पनि त त्यो महानता हो नि त। त्यसले गर्दा त्यो उसकै बारेमा प्रशंसा गरेर उचाल्नुपर्छ र पछार्नुपर्छ भन्ने लाग्दैन। हामी त कहिले पनि गाली दोस्ती छ भने, गल्ती छ भने म त अझै बढी एग्रेसिभ छु, म मेरो स्वभावको कुरा गर्ने हो भने होइन। ऊ चाहिँ अलिक काम छ अनि म चाहिँ डाइरेक्ट भनिदिन्छु, उसले चाहिँ सोचेर भन्छ, मतलब भन्न त भन्छ तर एक दुई दिनपछि म अलिक काम भएपछि यस्तो हो उस्तो भन्छ। म चाहिँ होइन, म त अन the spot अनु यस्तो यस्तो यो के हो, हुन्छ भने हुन्छ भन्नु भने हुँदैन। म चाहिँ अलिक त्यो स्वभाव छ, मान्छेको नेचर हो। त त्यसमा पनि मेरो त्यो छ भन्दैमा नेगेटिभ होइन, फेरि
माया छ त्यसमा पनि,
होइन, फेरि एउटै नेचर भयो भने त फेरि
मिल्दैन
मिलिँदैन पनि
सकिँदै
नेचर।
होला,
सकिँदैन नि त्यो त।
त्यही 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 हामी दुईजना एकदम टोटल्ली फरक छौँ क्या, त्यही भएर पनि होला।
मिलिँदैन पनि। अनि कर्म पनि तिमीले भने जस्तो अब म स्टेजतिर भएँ, सायद म टेलिभिजन रेडियोमा हुन्थ्यो भने अब टाइप डाँड त यहाँ मान्छेलाई होइन, त्यो एउटा पोजिटिभ इगो पोजिटिभ रिस त छ नि, त्यो पनि छैन कि हामीलाई। ऊ टेलिभिजनमा छ, उसमा चाहिँ केही राम्रो गरेमा खुसी लाग्छ, उसको प्रशंसामा ताली बजाउन मन लाग्छ, दुःखमा मिल्छ भने सँगै बसेर रोइदिनु मन लाग्छ होइन। त्यही नै दोस्ती हो जस्तो लाग्छ कि
कति रुनुहुन्छ सँगै?
रुन्छौँ, म्याक्सिमम् रुन्छौँ हामी, जति हँसिलो छौँ नि त्यति रुन्छौँ।
म्याक्सिमम्
अर्को अब तपाईँको चाहिँ अब यो व्यक्तिगत जीवनका पाटाहरू मलाई त्यति धेरै थाहा छैनन् दिदी होइन, तर मलाई मन्जु दिदीका चाहिँ धेरै पाटाहरूसँग त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सायद उहाँले नभने पनि कहीँ न कतैबाट त्यो
ठोकिएछ।
ठोकिन्छ।
ठोकिन्छ, सुनिन्छ, बुझिन्छ होइन। धेरै उतार चढावहरू मन्जु दिदीले आफ्नो जीवनमा देख्नुभएको छ। व्यक्तिगत सम्बन्धका कुराहरू हुन्, करियरमै पनि कति धेरै हुन्छन् होइन, पाउने र गुमाउने प्रक्रिया नै धेरै भयो उहाँको जीवनमा होइन, र त्यो प्रत्यक्ष देखियो पनि। त्यो भोगाइमा कति साक्षी बन्नु भएको छ तपाईँ?
छु, एकदम धेरै साक्षी छु म। अनि के पनि फिल हुन्छ भने मलाई यसबाट मैले सिक्ने कुराहरू धेरै छन् क्या, त्यही भएर भन्छु मैले एकदम स्ट्रङ पनि मान्छु। अब यसलाई मान्छेले झट्ट हेर्दा कति घमण्डी भन्ठान्छन् के, भन्छन् पनि, भन्ठान्छन् मात्र होइन भन्छन् पनि होइन, तर यसलाई बुझ्ने मान्छेलाई मात्र थाहा छ यो कति त्यो नरिवल जस्तो छ के, बाहिरबाट हेर्दा कडा, भित्र त पानी हुन्छ नि, यो त्यस्तै हो। रुन्छौँ हामी होइन, म पनि रुन्छु, ऊ पनि रुन्छ, तर मभन्दा बेसी ऊ रुन्छे के।
म अलि धेरै इमोसनल छु
अनि तर यति स्ट्रङ छ यो मान्छे होइन, मैले साथी भएर भने होइन, मैले प्रत्येक पटक भन्छु यो चाहिँ एकदम राम्रो मान्छे हो क्या, साथी त छँदैछ होइन, तर राम्रो असल मान्छे हो होइन। अनि उसले यति धेरै सङ्घर्ष गरेको छ, उसका कुराहरू त्यो उसले भनेर मात्र होइन कि मैले देखेको पनि छु नि, त्यही भएर उसले यति सङ्घर्ष गर्दा गर्दा पनि ऊ यति स्ट्रङ छ कि कसैले पनि उसलाई डगमगाउन चाहिँ सक्दैन।
आज तपाईँलाई सोध्छु ल, दिदीलाई नसोधेर होइन, उहाँका व्यक्तिगत जीवनका उतार चढावहरू
है, म सुनेर बस्छु।
आहा।
होइन किन भयो होला नि जस्तो लाग्छ?
यस्तो हुँदो रहेछ मदन, यो व्यक्तिगत जीवनमा उतार चढाव भन्ने कुरा चाहिँ कति कुरा चाहिँ लेखेको पनि हुन्छ क्या, सबै कुरा आफैले गरेर हुने होइन, कति कुरा लेखेको पनि हुन्छ। म लेखेको कुरामा चाहिँ एकदम विश्वास गर्ने मान्छे म पनि हो, अब यसले पनि विश्वास चाहिँ गर्छ है। अहिले चाहिँ पहिला पहिला चाहिँ के लाग्थ्यो भने लेखेर कहाँ हुन्छ, आफूले नै कोसिस गर्नुपर्छ जस्तो लाग्थ्यो, तर कहिलेकाहीँ के हुन्छ जति कोसिस गर्दा गर्दा पनि सकिँदैन। अनि लेखेको कुरामा मान्छे अन्ततः त के हुन्छ भने लास्टमा आएर चाहिँ के सोध्छ भने, मदनले पनि सोच्नुहुन्छ, हामीले पनि सोध्छौँ, अरूले पनि के सोध्छ भने यो त मेरो भाग्यमै रहेछ सोच्न आउँछ क्या दिमागमा, जति प्रयास गर्दा पनि नभएपछि के त भनेर स्वीकार्नु बाहेक केही उपाय नै हुँदैन रहेछ।
स्वीकार्नु बाहेक केही हुँदैन।
मैले चाहिँ त्यही देखेको, लेखेर नै भएको हो धेरै कुरा चाहिँ। कति कुरा कस्तो हुँदो रहेछ भने सबै व्यक्तिगत जीवनमा भएका कुराहरू चाहिँ आफ्नो गल्तीले अथवा अरूको गल्तीले हुने होइन, लेखेर नै हुन्छ। त्यही भएर यसको लाइफमा पनि यसले यति धेरै भोगी नि होइन, भोग्दा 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 सम्हाल्दा सम्हाल्दा नभएपछि भएका उतार चढावहरू हुनु के।
अब मैले पनि फेरि कहिल्यै सोधिनँ तपाईँलाई पनि खास के थिए ती दिनहरू भनेर।
सोध्नै कन्डिसन ल्याइदिने नि त, म कहिले मदनसँग रोएर गइनँ, म मलाई दुःख पऱ्यो भाइ भनिनँ कहिले होइन, बाबु मलाई हेल्प गर्न भनिनँ मैले होइन।
उमेर पनि हो त्यति बेला
जस्तो हाम्रो अब त चिनजान भएको 10 वर्ष लगभग हुन
यस्तो हो, मैले एकदमै भयो भयो,
भयो भयो भयो,
लाग्यो होइन, बेसी भयो अझ पनि।
त्योभन्दा नै बेसी भयो होला सायद, हजुर भयो। तर यस्तो हो, होइन अनुले होइन अनुले भने जस्तै सबै कुराहरू यो एक खालको आफ्नो कर्म पनि रहेछ, भाग्य पनि रहेछ कि।
त्यति बेलाको उमेर पनि हो।
कति कुरा चाहेर पनि जब आफ्नो भाग्यमा छैन भने भनिन्छ नि, आफ्नो खाना लेखेको छैन भने खाना लगाएको गाँस पनि उडेर जान्छ कि, कसैले खोजिदिन्छ अरे होइन। मेरो लाइफमा त्यस्तै कुराहरू धेरै छन्। मलाई लाग्छ म आफू त्यस्तो गलत भएर, म नराम्रो भएर अब ती कुराहरू जुन मदनले भने गुम्ने कुराहरू गुमेँ होइन, कति पर्सनल लाइफका कुराहरू होलान्, अब ती कुराहरूलाई चाहिँ जोडिएनन्, सफल भएनन् भन्ने कुरामा अहिले मलाई रिग्रेट छैन कि मैले यसरी आफूले व्यवस्थापन गर्न थालेँ र मलाई कन्भिन्स गरेँ कि यो चाहिँ मेरो लागि चाहिँ अरू सबै भयो, यो चाहिँ नहुने नै हो।
अब चाहिँ मैले यसमा प्रेसर गर्नु भनेको म आफैलाई हार्म गर्नु हो। त्यसले गर्दा म स्वतन्त्र भएर बस्नुपर्छ, म शान्त हुनुपर्छ र म एकदम सकारात्मक हुनुपर्छ होइन।
जस्तो यो चाहिँ अर्को I think त्यो बेला उमेर पनि थियो होला र उमेरको हतारको निर्णय पनि थियो जस्तो लाग्छ कहिले।
उमेरै पनि हो।
किन भन्नु न, अब तपाईँ
हो हो।
होइन, त्यो पनि नभनौँ, त्यो
यस्तो यङ हुनुहुन्छ तर सासु आमा बनिसक्नुभयो होइन त?
हो हो, होइन उमेर पनि हो मन्जु।
कति नै फरक छ र तपाईँ र नानीको उमेरमा?
छैन छैन
अनि यस्तो उमेर पनि हो, अनि त्यति बेलाको हाम्रो भोगाई बुझाइ चाहिँ अहिले जस्तो एडभान्स पनि त थिएन नि।
होइन,
त्यति बेला हामीले कति नै बुझ्थ्यौँ र जे अगाडि देख्यो ए यही सही हो कि जस्तो पनि लाग्थ्यो होइन। हामी यति धेरै परिपक्व त कहाँ थियौँ र।
त्यो पनि नभनौँ। त्यो पऱ्यो हाम्रो मेरो आमाले 11 वर्षमा बिहा गरेर जीवन त बिताएर बस्नुभयो त, त्यो त अन्डरस्ट्यान्डिङको कुरा हो, कति कुराहरू हुन्छ, त्यसलाई पनि नदिउँ दोष। ममा त्यो त्यति बेला भएन भने मैले त ट्याकल गरेर मिलाउन सक्थेँ नि त, यदि मेरो कर्ममै भाग्यमै रहेछ भने। त्यही भएर मैले सबै कुराहरू मैले काम गर्दै जान्छु, सकारात्मक हुन्छु, तर भाग्यमा छोडिदिन्छु। यो नलेखेकै हो क्या मदन, त्यही भएर त्यो
अनि फेरि भगवान्ले सबैलाई सबै थोक दिँदैनन् रहेछ क्या, हामीले त्यसरी पनि बुझ्छौँ।
उसले मलाई जहिले त्यही भन्छ, हेर तेरो लाइफमा सबै कुरा छ कि, तर ती एक दुईवटा कुराहरूलाई चाहिँ
त्यसलाई त सङ्घर्ष गर्नुपर्छ, इग्नोर गरिदिने हो।
इग्नोर गर्दै भन्छ क्या। त्यो कन्भिन्स गर्नलाई कहिलेकाहीँ त हुन्छ नि त मदन, साथीभाइमा त दुःख सुख सबै कुरा, अझ स्पेसली सुख त सबैसँग सेयर गरिन्छ नि, दुःखको लागि पो साथी चाहिने हो होइन। एउटा उसको काँध मैले त्यहाँ मेरो टाउको थाकेर रुनको लागि पो मलाई साथी चाहिने हो, उसको अङ्कमाल उसको होइन न्यानो हक पो मलाई चाहिने हो र। अनि त्यो कुरा गर्दाखेरि उसले भनिरहेको हुन्छ कि जहिले पनि छोड्दैन, अब यो यस्तो हो, कन्भिन्स गर्छ। अनि म पनि अग्री हुन्छु, ओके ठिकै छ, म पनि एकदम छिट्टो कन्भिन्स भइदिन्छु। त्यही पनि होला एउटा कारण।
हुन सक्छ त्यो पनि होइन, तर फेरि राम्रो साथी मतलब यो खालको साथी होइन, जीवनमा अर्को राम्रो साथी पनि त आवश्यकता हुन्छ।
हो हो।
त्यो चाहिँ राम्रो अनुभूति हुँदाहुँदै छुट्यो कि धेरै नराम्रो भएर छुट्यो?
होइन, राम्रो हुँदाहुँदै छुट्यो, नचाहँदा नचाहँदै छुट्यो त्यो चाहिँ। किनभने म आफूलाई पनि दोष दिन्न, जो मेरो साथी उसलाई पनि म दोष दिँदैन, त्यो नलेखेकै हो कि मदन।
उहाँले नयाँ यात्रा सुरुवात गर्नुभयो कि
I don't know, किनकि म पछाडिको बाटो फर्केर हेर्दिनँ,
कहीँ कतै कहिल्यै देख भेट ठोकिने पनि भएन?
जरुरी छैन होइन। केही समय राम्रै राम्रै कुरा हुन्छ, ठोकिन्थ्यो, तर किनभने त्यो कुराले झन् आफूलाई हार्म हुँदो रहेछ क्या। त्यो अहिले त झन् यो मिडियाहरूको ऊ भयो होइन, जताततै आइराख्ने हुँदाखेरि त्यो च्याप्टरै क्लोज गऱ्यो भने आनन्द। I don't know who is he, who is she टाइपले बस्दैन क्या, नत्र भने त कसरी तिमी आफ्नो चित्त बुझाउन सक्छौ त? अब पटक पटक एउटै गाउँमा घोचिराख्ने तरिका भएन नि त त्यो त। म पनि त अब कन्ट्रोल हुनु पऱ्यो, म मात्रै होइन ऊ पनि होइन, जसलाई पनि एउटाको मात्रै पीडा त होइन नि त त्यो त। त्यसले गर्दा भनिन्छ नि नजाने गाउँको बाटै नसोध्नु, खाका लागिसकेको घाउलाई चाहिँ कोट्याएर त्यसलाई फेरि त्यो घाउ नबनाउनु के
किनभने नि यो कुरा मैले किन पनि उठाएको भने तपाईँलाई मान्छेहरूले एकदम बिन्दास बब्ली मन्जु पौडेल मात्रै चिनेका देखेका छन् कि त्यो बाहेकका पाटा, तर यहाँसम्म पुग्नको लागि गरेका सङ्घर्ष, अझ सिङ्गल मदर भएर छोरी हुर्काउनु पर्ने त्यो यात्रा र सँगसँगै करियर पनि बनाउनु थियो, यो दुइटालाई I think balance त भएन होला होइन, डिसब्यालेन्स नै भयो कहीँ न कहीँ होइन।
हो।
त्यो समय दिन पनि सकिँदैन थियो पनि, करियर पनि सँगै बनाउनु थियो र आफै बच्चा हुँदा हुर्किँदै थियो अर्का बच्चा पनि सँगसँगै होइन। कसरी ब्यालेन्स गर्नुहुन्थ्यो यो कुरा?
त्यही तिमीले भने जस्तै अब कहिले काहीँ कति कुराहरू आफू पनि जस्तो छोरीलाई फुल टाइम दिन नपाउँदा आफूलाई रिग्रेट हुन्थ्यो होइन, अब घरमै पनि उहाँहरूलाई फ्यामिलीलाई टाइम दिन नपाउँदाखेरि पछुतो हुन्थ्यो। अब यदि मैले त्यसरी टाइम दिएर त्यही मात्रै तल्लीन भएको भए यहाँ पनि आउने थिइनँ कि होइन, त्यो पनि एउटा कारण हुनसक्छ। हुन त ब्यालेन्स गरेर आएको भए हुन्थ्यो भन्ने दर्शक श्रोताहरूको त्यो कमेन्टहरू पनि आउन सक्छ। अहिले त नेगेटिभ पोजिटिभ अनेक कमेन्ट, अझै तिमीले भन्छौ अहिले सिङ्गल आमाको बारेमा त सोसियल मिडिया त छपछपी र सिङ्गल आमाहरूले पनि यति नराम्रो गरिदिनु भएको छ कि त्यो तिमीहरूले पनि हेरिरहेको छौ होइन, त्यो ओभर सेम्पेथी बटुल्ने काम भइराखेको छ कि त्यो कुरा चाहिँ राम्रो होइन होइन।
हो हो।
सबैको लाइफमा छ, हामी सेलिब्रेटी मात्रै हो भने सेलिब्रेटीको देखिन्छ होइन, त्यो हामीले धेरै हामी त मिडियामा फेस हुन्छौँ र हामीलाई थाहा हुन्छ हाम्रो कुराहरू।
देखिन्छ।
कति धेरै मान्छेहरू त्यो भित्र कति कम्प्रोमाइज, लाइफ त एउटा कम्प्रोमाइज नै हो होइन, जसले सकेन त्यो सेपरेट भएर बस्यो, त्यो ठुलो कुरै होइन। अनि म एउटा सिङ्गल, म कहिले बोलेँ, म कहिले सिङ्गल आमा छु भनेर कसैसँग सेम्पथी लिन खोजेँ मैले, कहिले सुन्यौ? र म यसरी बोलेको पनि थिइनँ क्या। म जबसम्म मेरो नानी हुर्क्यो किन उसलाई असर हुन्छ जस्तो लाग्थ्यो क्या मलाई होइन। मिडियामा आएर अनेक कुराहरू आउँछन्, पोजिटिभ नेगेटिभ मान्छेहरू सबै हुनुहुन्छ, जस्तो खालको कमेन्ट पनि गरिदिनुहुन्छ, भोलि उसको मेन्टालिटी अर्कै बनिदिन सक्छ होइन। मैले दुःखले मेरो छोरीलाई हुर्काएँ, आजसम्म यहाँ आएँ, आज त ऊ जस्तो नजिक मेरो कोही पनि छैन, अनि उसले जति मलाई अरू कसैले बुझेको पनि छैन र एक खालको सेफ ल्यान्डिङ पनि र मेरो कर्तव्य पनि मैले पुरा गरेँ होइन। अहिलेको सिचुएसनमा होइन, she is very happy with me र म पनि ऊभन्दा बेस्ट मेरो अरू कोही पनि हुन सक्दैन र उसले जति मलाई अरूले पनि बुझ्न सक्दैन। मैले ठुलो एउटा गरेँ, त्योभन्दा सबैले पनि गरेका छन् नि त, मैले मात्रै गरेको हो भने फुर्ती लाउँदा पनि त अरू आमाहरूलाई पनि त असर हुनसक्छ होइन।
हो हो।
सामाजिक सञ्जालमा रोइलो गरेर सिङ्गल आमा भनेर म फलानु भनेको छ, के भनेको छ, के भनेको छ, यी कुराहरू चाहिँ एकदमै विकृतिको रूपमा आइरहेछ कि। अनि लाज पनि लाग्छ कि कता कता हो, सेम्पथी लिनुहोस्, सहयोग लिनुहोस्, केही छैन कि, तर लिएको कुरालाई किन भन्नुपर्छ, समय आफै देखिँदैन र।
अनि अहिले के भयो भने यो सामाजिक सञ्जालमा यस्तो भइसक्यो, जुन रोइलोको कुरा गरेपछि अब सिङ्गल मम भन्न पनि लाज लाग्ने भयो के।
साँच्चीकै मदन, मैले अहिले तिमीले भनिरहँदा
अब के सिङ्गल मम भन्ने बित्तिकै त्यही ट्याग लाग्ने हो कि हुन्छ नि, यस्तो भइरहेछ समाज कस्तो। मैले भने कति सिङ्गल ममहरू हुनुहुन्छ जसले चाहिँ एकदमै दुःख गरेर हुर्काइरहनु भएको छ नि, एक्चुअल सिङ्गल ममहरू होइन, जसले चाहिँ
होइन एक्ज्याक्टली म त्यही भन्दैछु, मेरो लाइफमा अहिलेसम्म कोही अगाडि आएर भन्नुहोस् कि मन्जु पौडेललाई मैले यति करोडौँको पैसा आएर कुरा आउँछ होइन, करोडौँ के के जग्गाका कुरा आउँछन्, फलानुले यति खायो भने भन्नुहोस् कि मेरो कर्म र मेरो मेहनत बाहेक म अगाडि नै भन्न सक्छु अहिलेसम्म मलाई कसैले सपोर्ट गरेको छैन कि, बरु मैले उल्टै सपोर्ट गरेँ होला मदन होइन।
हो
भन्दा के भनिन्छ, ए यो यसै हाँसेको छ, यसै बाँचेकी छ यो, यसको पछाडि एकदमै एकदमै
ब्याक सपोर्ट छ
अझ त जुन हाम्रो फिल्ड छ होइन,
त्यही एक्ज्याक्टली।
त्यही त भने, एक्ज्याक्टली त्यही भन्नु।
अनि जुन प्रकारको एकदमै चुलबुले मन्जु पौडेल छ।
अनि मेरो स्वभावले त मान्छे त आम्मा भयङ्कर लाग्छ नि त, अनि
यो हाँस्ने होइन, जोसँग नि हाँस्ने मस्केको भन्ठान्ने होइन, अब मान्छेले त्यो कुरालाई नै नेगेटिभ भयो के। यो समाज पनि त्यस्तै भइसक्यो। अनि साँच्चीकै सङ्घर्ष गरेर हिँडेको मान्छेलाई पनि मूल्य भएन, त्यही ट्याग लागिदिनु भयो कि।
मूल्य नै भएन के, मूल्य नै भएन। होइन मैले भने मलाई त्यो भन्छन् होला कि मदनले भने जस्तो भन्छन्, मेरो अगाडि नभन्नु आफ्नो ठाउँमा छ, तर कन्फ्युज नहुनुहोस् कहीँ पनि होइन।
भन्छन् भन्छन्।
त्यो मेरो आफ्नै स्ट्रगल हो र मेरो कर्म हो, तपाईँहरूको माया हो, त्यसमा चाहिँ सपोर्ट मान्छु। सबैजना त्यस्तो हुँदैन, जसले पनि अब ऊ त यसरी हिँडिरहेछ होइन, अहिले अब सबै कुराले अभाइलेबल छ, सबै कुरा पुगिसक्यो उसलाई, उसको बिग सर्ट कोही पछाडि उसलाई सपोर्ट गर्ने मान्छे छ, डायलग नै त्यही हुन्छ क्या। तर I have no anyone, I am only one, किनकि म खुसी छु, मैले दुःख गरेको हो नि मदन। हिजो रेडियोमा काम गर्दा होइन, बुटोल एफएममा हामीले न्युज पढ्न जाँदाखेरि असार साउनको बेलामा यस्तो पानी परेको, यहाँ यहाँसम्म हिलो हुन्थ्यो हेर होइन। बिहानमा न्युज पढ्थेँ मैले, 4 बजी उठेर जान्थेँ, दिनदिनै पत्रिकाहरू बेच्न हिँड्थेँ म पसल पसलमा होइन। सङ्घर्षका दिनहरू त छन् नि, ती दिनले आज मलाई एकदमै खुसी तुलाइदिएको छ, त्यो भन्दा मलाई प्राउड फिल हुन्छ होइन। कुनै दिन मैले मेरो घरमा खानेकुराहरू नभएर अलिकति इमोसनल पार्ट आउन सक्छ, मेरो छोरीलाई दुध किन्ने पैसा नभएर पानी र पाउरोटी चोपेर खुवाएको छु क्या।
हो नक्कली यो भन्दा यो जहिले पनि ऊ हुन्छ त्यस्तो। त्यही त, त्यही भएर भन्छौँ क्या मदन, सङ्घर्ष सबैले आफ्नो ठाउँमा गरिरहेको हुन्छन् होइन। तर यहाँ चाहिँ मान्छेलाई के हुँदो रहेछ भने अब जस्तो यो रोएरै बसेको भए सायद त्यो ट्याग लाग्दैन थियो होला होइन। अनि अब यो बस्दिनँ, ऊ यस्तै आमाको कुरा गर्दा इमोसनल हुन्छ, यस्तो कुराहरू गर्दा इमोसनल हुन्छ होइन। अनि यो त हाँसेर बिन्दास भएर हिँड्छ नि त। अनि मान्छेले चाहिँ त्यसमा पनि ऊ गरिदिने कि। अनि हामी दुईजनाको दोस्तीमा पनि मान्छेले त्यही भएर पनि कतिले औँला उठाउँछन् के। तर मैले यसलाई भन्छु कि जसले जे भने पनि तैँले र मैले एकअर्कासँग सामना गरेर कुरा गर्नुपर्छ, कहिले पनि हाम्रो दोस्ती हुँदैन भन्छु कि। हाम्रो नरौन।
सरी, अब त्यो म खुसी छु तर भन्न खोजेको त एउटा पार्ट आयो नि त, म फ्ल्यासब्याक भएँ कि।
हो।
यो बिचमा हामीले केही ब्रेक गऱ्यौँ, ब्रेक किन गऱ्यौँ भन्ने हामी तिनैजनालाई र हाम्रो पर्दा पछाडि बस्नेलाई पनि थाहा छ। हामी थोरै इमोसनल भयौँ, तर सङ्घर्षका दिनहरू सम्झ्यो भने र आँसु बगाउन सकियो भने चाहिँ सफलतामा हाँस्न सकिन्छ कि नभए होइन। त्यो दिन त्यो थिएन, त्यो पानीमा पाउरोटी चपाइएको थिएन भने आज नानी पनि यहाँ हुन्न थिएन होला, तपाईँ पनि यहाँ हुनुहुन्न थियो होइन। त्यो तपाईँको सङ्घर्ष थियो र जो कोहीले सङ्घर्ष गर्छ त्यो मान्छेले मात्रै बुझ्छ सफलताको खुसी। यो अन्तर्वार्ता जतिले हेर्नुहुन्छ त्यो मध्ये आधा उधीले सिधै सफलता प्राप्त गर्नुभएको होला, त्यो प्रिभिलेज पाउनुभयो होला, तर आधा उधी भनेको त्यही सङ्घर्ष नै गरिरहनु भएको छ अहिले पनि होइन। त्यो बेला देखिँदैन थियो होला, अहिले देखिन्छ। अहिले डिजिटल मिडियाको एक्सेस यति धेरै ज्यादा छ, हामीलाई चाँडो चाँडो सफलता प्राप्त गर्न मन लाग्छ होइन। तर तपाईँले त्यो भन्दाखेरि म पनि आजभन्दा 12 वर्ष अगाडि यही काठमाडौँको ठाउँमा एउटा प्रोग्राम 120 रुपियाँमा गर्थेँ होइन।
अनि
त्यहाँबाट अहिले एटलिस्ट आफ्नो छ है, सम्पत्ति छ भन्ने, यो सम्पत्तिले जति दियोस् तर जीवनभर दिइरहन्छ नि त होइन। त्यो सम्पत्ति भए ठाउँसम्म पुग्नको लागि मलाई 15-16 वर्ष लाग्यो होइन। 15-16 वर्ष भनेको त एकदमै लामो समय हो होइन। 15-16 वर्ष जीवनको ऊर्जाशील समय बिताइसके पछाडि थोरै हाँस्ने, थोरै रमाउने, थोरै सँगै रुने प्लेटफर्म बन्दो रहेछ भनिसके पछाडि तपाईँका तिनै सङ्घर्षका दिनहरूले आज हामी तिनजना गफ गरिराखेका छौँ। र तपाईँलाई हाँसी खुसी हेर्ने मान्छेहरूले यो थोरै पाटो बुझ्न पनि आवश्यक छ, मन्जु पौडेल रियल के हो भनेर होइन।
कुन दुःख गरेर आएकी थिए भनेर। त्यही भएर थोरै हामी रोयौँ, it's not a big deal, हामी रुनुपर्छ होइन, ठुलो कुरा होइन, रुन सक्नुपर्छ।
ठुलो कुरा होइन, ठिक छ।
अब तपाईँले मलाई के भनिदिनु भने नि, उहाँको पर्सनल लाइफ चाहिँ कस्तो छ, आज तपाईँले चिनाइदिनु त पर्सनल लाइफ उहाँको।
एकदम एकदमै राम्रो, ऊ एकदमै लभिङ, केयरिङ, एटेन्सन होइन, दाई सबै कुरामा पर्फेक्ट हुनुहुन्छ। ऊ पनि एकदम ह्याप्पी छ, बाबु छ एउटा। उनीहरूको फ्यामिली देखेर पनि म कति कुराहरू चाहिँ आनन्दित हुन्छु। पर्फेक्ट समग्रमा।
पर्फेक्ट केही हुँदैन भन्छ नि दिदी फेरि।
होइन, मैले देख्दा मैले त क्रिटिसाइज गर्ने कुरा हुँदैन नि त, अरूको जीवनमा तेरो यो पर्फेक्ट छैन भन्ने कुरा हुँदैन।
उसले देख्दा
भए उसलाई मैले प्रत्यक्ष भन्ने कुरा हो, तर त्यो पनि म देख्दिनँ कि खासमा।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ आफ्नो व्यक्तिगत जीवन?
मलाई अहिले जस्तो अब हामी अघि एकछिन इमोसनल भयौँ नि, अब मदनले पनि आफ्नो सङ्घर्षको कुराहरू गर्नुभयो। हुन त सबैको जीवनमा आफ्नै सङ्घर्ष हुन्छ होइन, तर मैले जस्तो मन्जुले गरेको सङ्घर्ष होइन, अनि कति मन्जुले जुन सङ्घर्ष गरे मैले त्यो सबै थाहा छ नि त मलाई होइन, त्यति धेरै सङ्घर्ष गर्नु परेको छैन। तर मेरो पनि लाइफमा आफ्नो सङ्घर्ष आफ्नै चलिरहेछ। मान्छेको आफ्नै उतार चढाव हुन्छ, आफ्नै हुन्छ, एउटा सोच्यो अर्को हुन्छ होइन जीवनमा, त्यो चाहिँ भएको छ। तर जुन मन्जुले मोफसलमा गरेर उसले बुटवलमा, मैले पनि इमेज च्यानलमा, जस्तो म इमेज च्यानलमा जोइन हुँदाखेरि म जेरो नलेज भएको मान्छे हो, टेलिभिजन सम्बन्धी मलाई केही थाहा थिएन। तर मलाई चाहिँ सानैदेखि हिरोइन हुन मन लाग्ने के होइन, एकदम हिरोइन हुन मन लाग्ने होइन।
त्यो चाहिँ होला।
अनि मेरो बुवा मम्मी चाहिँ एकदम स्ट्रिक्ट भइसिन्थ्यो, अनि एकदम नाच्न जान मन लाग्ने। अनि त्यति बेला त अब डान्स गर्न हामी डान्स स्टुडियो जानु पऱ्यो नि त, अनि बुवाले चाहिँ नाच्ने भए घरमा बस्न पाउँदैन भनेर भन्छन्थ्यो होइन। अनि कति रुनु मन लाग्थ्यो क्या, अनि त्यो गर्न पाउँदिनँ थिएँ, अनि टेलिभिजन हेरेर नाच्थेँ। अनि आफूले नाचेर अरूलाई हुन्छ नि, बहिनीको साथीहरू घरमा आउँथ्यो, बहिनीको साथीहरूलाई सिकाउने, त्यस्ता सङ्घर्षहरू गर्नु पऱ्यो। अनि मलाई अहिले चाहिँ के हुन्छ भने, मलाई त्यति बेला बुवाले गर्न दिएको भए पनि हुन्थ्यो नि, मलाई मेरो आफ्नो इच्छा पुरा हुन्थ्यो होला नि त भन्ने लाग्थ्यो। अनि मैले त्यो हिरोइन हुने इच्छा पुरा गर्न नसकेपछि मलाई टेलिभिजनमा मैले बोलेँ भने त मलाई सबैले देख्छन्, मलाई चिन्छन्। अनि मेरो पहिल्यैदेखि के भने, म मरेँ भने चाहिँ मलाई मेरो आफन्ती एक दुईजनाले मात्र होइन कि मलाई सबैले म ए अनुषा मरी छ नि भनेर थाहा पाओस्, त्यस्तो कस्तो होला कि त्यो बच्चा बुद्धि के होइन।
बच्चाको दिमाग हो त्यो हुन्छ।
अनि त्यस्तो फिल हुने। अब टेलिभिजनमा देख्ने मान्छेलाई त त्यति बेला सबैले चिन्छन्, अनि त्यसपछि ओहो यस्तो भएछ नि भनेर न्युज आउँछ नि भन्ने हुने कि। अब अहिले त जता बच्चा बेलाको कुरा गर्दैछु होइन, त्यस्तो फिल भएर अनि हिरोइन बन्ने सपना पनि पुरा हुन्छ टेलिभिजनमा बोल्यो भने।
राम्रो कुरामा नि त आउँथ्यो त, मरे मात्रै आउँथ्यो र लास्ट।
अनि त्यसपछि टेलिभिजनमा बोल्छु भनेर म त्यसरी आएको। न मैले कसैलाई चिनेको थिएँ, न मैले के गरेको थिएँ। त्यति बेला चाहिँ इमेज च्यानलमा एउटा भिजी हन्ट भन्ने कार्यक्रम थियो रहेछ के, मलाई थाहा छैन। म चाहिँ त्यहाँ जहिले टेलिभिजन हेरिरहने। अनि त्यसपछि एउटा अपराजिता भन्नेले प्रोग्राम चलाउनुहुन्थ्यो, अनि आउनु भएन कि त्यो दिन। अनि नआएपछि मेरो दिमागमा त्यति बेला के पऱ्यो, ए अफिस छोडेछ, अब त्यहाँ जागिर खाली रहेछ भन्ने भयो। हामी त टिभी हेरिरहने मान्छे हो नि त त्यति बेला होइन। त्यति बेला त्यो 1.5 घन्टाको कार्यक्रम थियो होइन हाम्रो इमेज च्यानलको। अनि ला अफिस छोडेछ, म त गएर भ्याकेन्सी ऊ रहेछ भनेर अनि भर्खर भर्खर एउटा रिसेप्सनिस्टमा जब गर्थेँ क्या म होइन। ऊ स्कुल सिद्धिसकेको थियो, भर्खर +2 पढ्दै थिएँ। अनि जहिले त्यो अनि थाहा छ कि छैन येल्लो पेज भन्ने बुक एउटा हुन्थ्यो, थाहा छ है। अनि त्यसमा नम्बर खोजी खोजी इमेज च्यानलमा फोन गरेर यहाँ चाहिँ जब खाली हो भनेर सोद्धा फेरि त्यहाँको रिसेप्सनिस्ट दिदीले चाहिँ खाली हो भनिदिनु भयो। म अप्लाई गर्न गएँ होइन। अप्लाई गर्न त गएँ, तर मलाई थाहा थिएन कि त्यहाँ कम्पिटिसन छ भनेर कि त्यहाँ त्यो त प्रोग्राम रहेछ भिजे हन्ट भन्ने। अनि दिएर आएँ, बोलाउनु भयो। भरे त यति धेरै मान्छे देखेपछि म यति तर्सेँ, ला अब हुन्छ नि भिक्का आइछु म त, यस्तो ठाउँमा आएर म त सेलेक्टै हुँदिनँ होला भन्ने। अनि त्यो 300 जना थियो हामी जम्मा होइन, 300 जनामा 5 जना सेलेक्ट भएकोमा म परेको क्या। मलाई त्यति बेला जस्तो त्यो मैले पहिला सानो बेलामा जुन म जान्छु सङ्घर्ष गर्छु भनेर मेरो सङ्घर्षको कथा चाहिँ त्यस्तो छ कि त्यो हुन्छ नि मन्जुले गरे जस्तो छैन। त्यो मैले प्राप्ति गर्नु नै मेरो लागि एकदम ठुलो कुरा भयो। तर के भयो भने मेरो लागि जब पनि इम्पोर्टेन्ट थियो क्या। त्यति बेला आफू घरको जेठी छोरी होइन, अनि अब बुवा मम्मीले पनि भर्खर भर्खर जब पाएको भनेपछि त अब खुसी भइरहेको बेला मैले त्यो जब छोडेर इमेज च्यानल जोइन हुनुपर्ने थियो। तर इमेज च्यानलमा जब होइन। जब उकाली ओह्राली सुरु भयो त्यसपछि मैले रिसर्च गर्नु पर्यो, त्यो मेहनत त्यो सङ्घर्ष त छुट्टै छ। अनि त्यसपछि मात्र मैले थाहा पाएँ कि ओहो सङ्घर्ष भने त यस्तो रहेछ, नभए त यसले यति धेरै सङ्घर्ष गरेको छ, मैले चाहिँ त्यस्तो नढाँटी भन्नुपर्दा त्यस्तो जति अरूको देख्छु नि त्यति गर्नु परेको थिएन।
त्यसरी अघि बढेँ।
म पनि त्यस्तो आफूलाई सङ्घर्ष एक्सट्रिम लेभलकै सङ्घर्ष दुःखै पाएको पनि भन्दिनँ होइन, तर एक खालको त्यो मेहनत चाहिँ हो, किनभने गर्नुपर्छ सबैले। यहाँसम्म आउनको लागि त सबै मान्छेको हिस्ट्री बन्नुपर्छ क्या, इतिहास नभइकन त कोही पनि आउँदैन होइन।
हो हो।
दुःख नगरिकन त सुख कसलाई हुन्छ। मैले कति मेरो फ्यामिलीमा देख्छु कि जसले एकदम निष्क्रिय भएर बसिराख्नु भएको छ, बाबुआमामा भर परेर उहाँहरूकै सम्पत्तिमा बसेका कति दाजुभाइहरू दिदीबहिनीहरू देखिराखेको छु, उहाँहरूको सेल्फ केही पनि देखिँदैन कि उहीँ बाबुआमाको सम्पत्ति खाने, उडाउने, रमाइलो गर्ने, त्यतिमै पनि जीवन बिताउनु भएको छ। लाइफ त एक दिनको हो नि त होइन, यो जीवनभरि त केही न केही त सङ्घालौँ, केही न केही अनुभव त बटुलौँ नि त भन्ने हिसाबले चाहिँ म चाहिँ जीवनको एउटा अध्ययन गर्ने हो भने केही पानाहरू चाहिँ पल्टाएर पढ्न लायकै छु।
हो,
त्यो चाहिँ आफूलाई पनि प्राउड हुन्छ, दुःख त गरियो नगरिकन त हुँदैन।
हुँदैन।
मैले पनि त्यो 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 दुःखमा म हाँसी हाँसी ट्याकल गरेँ नि त, त्यही भएर त आज त्यो सफलता त्यति धेरै भव्य सफलता त होइन, तर म खुसी छु। सबैभन्दा ठुलो कुरा मान्छे सुखीभन्दा खुसी हुन जान्नु पऱ्यो नि त होइन। म गुन्द्रुक र भात खाएर मैले इन्जोय गर्न सक्छु भने मलाई मासु भात किन चाहिएको छ? अनि एम्बिसियस पनि हुनु भएन, मलाई रहर त होला नि त मदन, अनि इच्छै राख्ने हो भने त म एकदमै एक्सट्रिम महँगो गाडी चढ्ने रहर होला होइन, बङ्गलो दुई चारवटा बङ्गलो बनाउने रहर होला, तर मलाई केही पनि छैन।
हो हो।
मलाई एक सरो लाउन पाएँ, एक छाक खान पाएँ, सामान्य जीवन व्यतीत गर्न पाएँ, मान्छेहरूसँग हाँसी बोली रमाइलो गरेर उहाँहरूसँग सकारात्मक आफ्ना कुराहरू सेयर गर्न पाएँ, त्यसैमै आनन्दित हुने मान्छे हो। सायद त्यो छ पनि जस्तो लाग्छ मलाई। झन् म त अहिले पछिल्लो समयमा यति आध्यात्मिक भइसकेँ कि त्यो भनेर त्यति डेथमा त होइन।
अनि
जब मेरो आमाको डेथ भयो मदन होइन, आमा मेरो 61 वर्षमा जानुभयो, अनि त्यो कुराले पनि मलाई छोयो कि आखिर के लानुभयो त मेरो आमाले, जीवन त केही त रहेनछ, अनि आखिर चलुन्जेलसम्म चल्ने त हो रहेछ।
बित्नुभयो।
सक्छौ अरूलाई सेवा गर, सहयोग गर, माया गर, श्रद्धा बाँड होइन, स्नेह बाँड, होइन भने अरूको पछाडि अरूको कुरा काटेर आफू बेकारमा नराम्रो भएर आफूलाई हार्म गरेर तिमीले मेरो कुरा काट्नु भनेको तिम्रो समय लस हुनु होइन, तिमीलाई असर हुनु होइन, त्यो मलाई त केही पनि हुँदैन। त्यो हामीले आफ्नो टाइम बर्बाद पारिराखेका हुन्छौँ कि एकअर्काको कुरा काटेर। त्यो बरु राम्रो ठाउँमा सदुपयोग गर, आफ्नै घर बस, मिठा मिठा खानेकुरा बनाऊ, खाऊ, आफ्नो घर सफा गर, परिवारलाई समय देऊ, साथीभाइसँग रमाइला कुराकानी गर होइन। वेस्टेज टाइम त्यसरी बिताउनु परेको छैन। म चाहिँ त्यसरी नै जीवनलाई यतातिर ढाल्न थालेँ क्या अहिले चाहिँ।
एउटा सोध्छु ल, ती सङ्घर्षका दिन होइन, तपाईँ सिङ्गल मदर हुनुहुन्थ्यो, आफ्नै आमासँग चाहिँ के कुरा साट्नुहुन्थ्यो,
ओके, सबै कुरा मेरो आमा सबै हुनुहुन्थ्यो मेरो लागि। फेरि तिमीले मलाई रुवाउन खोजेको हो
आमाको कुरा गरेपछि मन्जु झन् धेरै इमोसनल हुन्छ,
के भन्नुहुन्थ्यो आमाले जब तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो?
होइन। मेरो आमा पनि एकदमै बुझ्ने र सङ्घर्ष गर्ने त्यो क्याटेगोरीकै महिला हो मेरो आमा, र एकदम सकारात्मक आमा हो।
एकदम सकारात्मक सोच्ने।
छोरी मान्छे हो, सबै कुरा गर्नुपर्छ, सबै कुरा पर्छ, छोरी मान्छे हो। समाज हाम्रो यस्तै छ होइन, अगाडि बढ भन्नुहुन्थ्यो जहिले पनि। त्यो एउटा
रो रो ठिक छ, रो।
भयो मदन प्लिज यार, यो आमाको कुरा ल्याउँदै नल्याउ कि पछि त।
तपाईँ पनि आमा हो नि त फेरि।
त्यही भएर फिल गर्न सक्छु। सायद म आमा नभएको भए म यतिकै हावामा उडाइदिन्थेँ होला कि। मलाई यहाँसम्म ल्याउन मेरो आमाले कति सङ्घर्ष गरिन् भन्ने कुरा म महसुस गरिराखेको छु नि त। र आज आमालाई परेको बेलामा जब म सुखीका दिनहरू आउन थालेँ, मेरो आमा गुमाउँदाको पीडा जस्तो मलाई त त्योभन्दा के हुनसक्छ होइन। जब मलाई त्यति बेला जति म सङ्घर्षमा लागिराखेको थिएँ, आमाले एउटा आशीर्वाद दिनुहुन्थ्यो, मार्गदर्शन गर्नुहुन्थ्यो, र मैले आमालाई कुनै दिन त्यो ठाउँमा राखेर यी खुसीहरू सेयर गर्छु भन्ने बेलामा आज आमा नहुँदाको अवस्था त अभियसली मेरो लागि यो त म त धेरै इमोसनल भयो। सबैको हुन्छ हुन त भन्नुहुन्छ होला त्यो होइन, तर मेरो आमा शब्द चाहिँ अचम्मको छ क्या, किनभने एउटा सिङ्गल आमा भएर पनि होला होइन, आमासँग धेरै कुराहरू सेयर हुन्थे। इभन दो मैले केही गीतहरू गाउनको लागि गीत गर्न थालेँ भने पनि सबभन्दा पहिला शब्द सुनाउने भनेको आमालाई हो कि।
पहिला आमालाई सुनाउनु।
अनि आमाले त्यति नलेज त थिएन, तर मलाई त्यो पावर आउँथ्यो कि आमासित भन्दाखेरि, त्यो शक्ति मिल्थ्यो मलाई।
त्यही भएर आमा गुमाएको वर्ष यसले अब त्यो पाइन नि त होइन। अनि यसले फोन गरेर अनु मैले त आमा पनि छैनन् अब कसलाई गीत सुनाउने भनेर भन्थेँ कि त्यति बेला। ए यसरी भने कि यसरी त्यो र म भेटेको पनि थिएन, भिडियो कल गरेको थिएँ अनि त्यहीँ रोएँ कि।
फेरि त्यो कुरा नल्याए क्या अब।
अनि ल भयो मन्जु अब मैले फोन काटिदिएँ कि यो बरु एक्लै रोओस् एकछिन भनेर होइन। अनि साँच्चैकै आमा एकदमै सकारात्मक सोचको, एकदमै हामी दुईजना कति झगडा गर्थ्यौँ, तिमीहरू झगडा नगर न, कति झगडा गर्छौ कि, नभेटे पनि नआउने भेटे पनि नआउने भनेर भन्छन्थ्यो, त्यो कानमा गुन्जिन्छ क्या मलाई। अनि त्यही भएर यो चाहिँ आमा नहुँदादेखि चाहिँ यति विक भई यति विक भई यो स्ट्रङ हुन एकदम टाइम लाग्यो। त्यसपछि चाहिँ नरोको दिनै हुँदैन थियो, त्यस्तो गाह्रो हुन्थ्यो। केही भने कि
अनि त्यो यस्तो पनि भयो, अल अफ सडन हामीले आमालाई गुमाउनु पर्दाको पीडा पनि होला त्यो, पहिलेदेखि बिरामी भएर त्यस्तो भएर अब मेन्टली हामी प्रिपेयर भएर भएको भए हुन्थ्यो।
3 मन्थको अवधिमा गुमाउनु।
जस्ट 3 महिना आमा एकदम हेल्दी, हामी जस्तै, हामीलाई त दिदी बहिनी भन्थ्यो नि त आमासँग हिँड्दा त। अनि अचानक अब त्यो रोग लागेर त्यस्तो हुन्छ भन्दाखेरि मात्रै तेरो आमा 3 महिनाभन्दा बेसी जाँदैन भन्दाखेरि त अब त्यो दिन त हाम्रो लागि त एकदमै कालो दिन भयो। त्यसले पनि एकदमै हट भयो क्या हामी, अनि त्यो कन्ट्रोलै गर्न गाह्रो भयो। म त एक वर्षसम्म त म कहीँ पनि बोल्न पनि सक्दैन, इभन अहिले पनि मलाई आमा भन्ने शब्द अरूले बोलाउँदा पनि मलाई त्यो भाइब्स आउँछ।
अस्ति भर्खरको कुरा हो है, तिज कार्यक्रममा गएको थियौँ हामी। अनि यसले मेरो आमा हुनुहुन्न यसो भन्दाखेरि मेरो मम्मीले गएर त्यस्तो भन्ने हो, म छुइनँ आमा भनेर भन्दाखेरि त्यही स्टेजमै रोइसकेको थिएँ कि। अब त्यो उसलाई त्यो आमा भन्ने शब्दले त्यस्तो हुन्छ कि।
ठिक छ, लामो भयो, हामी यही कुरा लामो गऱ्यौँ। यो सबैलाई हो, हुन त आमा सबैको सर्वप्रिय हो, आमा सबैको लागि महान हो, तर मेरो लागि चाहिँ अलिक फरकै लाग्छ, खै आफूले भन्दाखेरि होला।
अनि अब फेरि हामी अलिकति हाँस्दै सुरुवात गरेका थियौँ, तर संवाद अलिक भावनात्मक वेमा गयो।
फेरि
मलाई यही फ्लोमै इन्ड गर्न मन लाग्यो कि संवाद होइन, किनभने जुन फ्लोमा हामी गइरहेका छौँ यस पछाडि चाहिँ यिनीहरू के गरे होलान् भन्ने अडियन्सलाई क्युरियोसिटी रहोस् भन्ने चाह रह्यो, तर जाँदा जाँदैको जिज्ञासा रह्यो कि मेरो मनमा होइन। हाँसेर नटुङ्ने अन्तर्वार्ता धेरै भावनात्मक भयो। कहिलेकाहीँ नि मन्जु दिदी, छोरीले चाहिँ अनुभूति गरिन् कि गरिनन् जस्तो लाग्छ? मेरी आमाले यहाँसम्म आउन कति सङ्घर्ष गरिन्, मलाई हुर्काउनको लागि कति सङ्घर्ष गरिन्। तपाईँको लागि जुन आमा शब्द यति भावनात्मक छ, उनको लागि कहीँ कतै अनुभूति गराउने आमा बन्नुभयो कि भएन जस्तो लाग्छ?
मेरो आमा जस्तो पर्फेक्ट आमा त बनिनँ मदन, होइन, म बनिनँ, किनकि म उसलाई हुर्काउने बढाउने, उसलाई स्याहार गर्ने, उसलाई स्कुलिङ टाइममा मैले त्यो टाइम दिन सकिनँ, त्यसमा त मलाई पनि रिग्रेट छ। सम्भवतः मेरो छोरीलाई पनि कतै न कतै ती कुराहरूको ट्रमा हुनसक्छ, मलाई व्यक्त नगरेको पनि होला, तर समग्र रूपमा तुलनात्मक हिसाबले उसले महसुस गरेको छैन भन्न चाहिँ मिल्दैन। उसले एप्रिसिएट गरेकै छ, मेरो आमाले यहाँसम्म ल्याएर म यस्तो छु उस्तो छु भन्ने कुराहरू।
हो हो।
तर अहिलेको बच्चाहरूको त्यो चाहिँ जति हामीमा त्यो खालको आमा बाउप्रतिको इमोसन होइन, आमा बाउप्रतिको त्यो सङ्घर्ष हामीले देखिराखेका छौँ नि, अहिलेको बच्चाहरू अलिकति एकोहोरो टाइपको छ। मैले समग्र कुरा गर्दैछु, त्यसमा चाहिँ मेरो छोरी केही हदसम्म ठिक छ। अरूको बच्चाको तुलना कहिलेकाहीँ गर्छु क्या, अन्त जान्छु होइन, कस्तो मतलबै नगरे जस्तो, सोसलाइज नै नभइदिएको होइन, बाबुआमाप्रति कुनै उत्तरदायी नै नभए जस्तो, त्यस्तो बच्चाहरू देख्दाखेरि सेज गुड होइन, मलाई एटलिस्ट उसले चाहिँ राम्रो गरेको जस्तो लाग्छ। महसुस गर्ने बेला पनि हुँदैछ मदन, किन उसलाई त्यो खालको माहौल पनि मैले सिर्जना गरिनँ नि त, दुःख भन्ने खासै मैले देखाइनँ उसलाई होइन। अब आफूले सङ्घर्ष गरेपछि बल्ल थाहा हुने हो कि। जब मेरो आमा, मैले अहिले आमाको कुरा भइरहँदाखेरि जति दिन बित्दै जान्छ नि मदन, त्यति आमाको न्यास्रो लगाइरहेको हुन्छ कि, हरेक क्षण हरेक पल, ए यो भएको भए त, यस्तो गरेको भए त है। इभन कसैले गाउँमा कोही कसैलाई चिनिन, अनुहार चिने जस्तो लाग्यो भने सोध्ने मान्छे हुँदैन क्या अहिले, कसलाई सोध्ने त होइन। आमा भएको भए त यो को आमा यसरी भनिन्थ्यो होला नि होइन। ती कुराहरू सामान्य कुरा, अरू कुरा त छोडिदेऊ, एउटा यति ब्याकबोन रहेछ, यति सपोर्ट हुँदो रहेछ र नहुँदाखेरि यति रित्तो भइदो रहेछ भन्ने कुरा चाहिँ मैले मजाले भोगेँ र मेरो छोरीको कन्टेक्स्टमा उसले पनि बुझेको छ, त्यस्तो अबुझ छोरी चाहिँ म भन्दिनँ।
तपाईँ अर्को यो हेर्नु त, सफलताको हामी यो एउटा स्थानमा छौँ भनेका छौँ नि, आमा पनि सँगै हुनुहुन्न, छोरी पनि हुनुहुन्न सँगै, फेरि रित्तो नै हुनुभयो त तपाईँ त।
होइन, त्यही त मैले भन्दैछु, जीवन भनेको सिङ्गल एक्लै हो। म जन्मिँदा मैले केही पनि लिएर आएको होइन नि त, यो बिचमा सबै पात्र मात्रै त हो होइन। ऊ पनि मेरो साथी, मलाई केही क्षणिक टाइमको लागि मेरो साथी हो नि त। म सबै सधैँ जीवन त उसँग त रहँदिनँ म होइन। मेरो आमाले पनि आमा बुवा बितेको 12 वर्ष पछाडि आमा बित्नु भयो कि, भनेपछि 12 वर्षको लाइफ त आमाले सिङ्गल लाइफ बिताउनु भयो होइन। छोराछोरी थियौँ हामी एउटा पात्र मात्रै थियौँ कि। मैले अहिले त्यसरी बुझेँ मदन, तिमीले भने जस्तै हो, छोरी पनि अहिले अब आफ्नो मेसो भयो उसको पनि होइन, आफ्नो अब आफ्नो लाइफस्टाइल हुन थाल्यो, हुनु पनि पर्यो, उसको पनि आफ्नो करियर छ, आफ्नै लाइन छ। तर त्यो भन्दैमा म एक्लो महसुस, म जन्मेको एक्लै हो, महसुस चाहिँ बनाइदिनु भएन होइन। म कोही छु भन्दा मलाई पर्दा त आउँछ नि त, मेरो साथी आउँछ, तिमी आउँछौ अप्ठ्यारो पर्दा, मेरो छोरी आउँछ। त सङ्घर्ष जीवन भनेको त एक्लै हो, मर्ने पनि एक्लै हो, हामी जन्मेको पनि एक्लै हो। बिचको पात्रहरू छेडीको उहाँहरूसँग हामी कहिले मिलन कहिले बिछोड, अगाडि पछाडि उतार चढाव गर्दा गर्दा अगाडि बढेको लाइफ हो। तसर्थ मलाई यसमा चाहिँ म रित्तो फिल हुँदैन, म भरिलै छु।
वास्तवमा लाइफै यही त हो नि, होइन?
अब आमै खोजेर त पाइनँ मैले होइन, छोरी नै अब खोजेर मसँग सधैँ रात दिन सँगै बस भनेर पनि पाइनँ। ममा पनि त एउटा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि, बुझ्नु पऱ्यो मैले होइन।
दुवैजनालाई ल यसमा अझ तपाईँले भनिदिनु होला, उमेर छ होइन, अझ झट्ट हेर्दा राम्रीमा धेरै जवान मैयो भन्ने केटीहरूलाई मात खुवाउने त्यो सुन्दरता बाँकी नै छ। यति हँसिली यति फरासिली हुनुहुन्छ होला, आजका संवादहरू अलि भावनात्मक भयो होला नि, त्यो आफ्ना मनमा भएका कुराहरू अभिव्यक्त भए सायद हामी तिनजना बसेर गफ गर्दा त्यो कम्फर्ट जोन क्रिएट भयो होला र हामी भावनात्मक भयो होइन। एउटा राम्रो साथी भएको हिसाबले होइन, सधैँ म पनि साथमा हुन्न होला, बिस्तारै बिस्तारै एक्लिँदैछ होइन, वरिपरि भएका सम्बन्धहरू बिस्तारै बिस्तारै कोही गुमे कोही आफ्नो यात्रा तय गरेर त गर्नै पर्छ, प्रकृतिको नियम हो। तर यो मान्छे कहिलेकाहीँ म भइनँ भने यसलाई पनि यसो हँसाउने केयर गर्ने मान्छे होस्, कोही न कोही त साथ होस् भन्ने लाग्छ कि लाग्दैन?
आज यसले खालि इमोसनल बनाएको छ। तिमीलाई किन यस्तो माहौल क्रिएट गरेको आज मदन?
होइन,
ठिक छ।
लाग्छ मलाई कहिलेकाहीँ लाग्छ होइन मदन, तर मैले उसको लाइफ जुन देखेको छु नि होइन, उसले जुन लाइफ भोगेको छ नि, मलाई चाहिँ के लाग्छ भने, हुन त अघि भर्खर मन्जुले भनिसकेको छ, लाइफमा गर्ने भने आफैले आफैलाई मात्र हो क्या, कसैले पनि गर्दैन क्या, खास भन्ने भने कसैले पनि कसैको लागि गर्दैन। आज गर्ला भोलि गर्ला पर्सिदेखि गर्दैन, कसैले पनि कसैको लागि। त्यही भएर आफैले आफैलाई गर्ने हो। अनि मलाई मेरो मन्जुको हकमा चाहिँ मलाई के लाग्छ भने, मैले अघि नै पनि भने, भाग्यमा कहिलेकाहीँ के लेखेको हुन्छ भने तँलाई सबै थोक हुन्छ, यो चिजबाट चाहिँ तँ अछुतो रहनुपर्छ, तँलाई यो चिजले चाहिँ साथ कहिल्यै दिँदैन भन्ने हुन्छ नि। त्यो हिसाबले चाहिँ मलाई मेरो साथीको चाहिँ कोही भइदियोस् यो होस् भन्ने चाहिँ मलाई त्यो भित्री मनदेखि नै लाग्दैन। अब चाहिँ मलाई मेरो साथी यत्तिकै खुसी छ जस्तो लाग्छ। मैले गर्नुपर्ने आफूले गर्नुपर्ने कर्तव्य उसलाई परेको बेला मैले गर्ने, मेरो हिसाबले गर्ने। तर मदनले भनेको जस्तो साथी जुन छ नि, म त हुन सक्दिनँ, तर उसलाई त्यस्तो साथीको अब खाँचो पर्दैन जस्तो लाग्छ। उसले जति सङ्घर्ष गरेर यहाँ आइपुग्यो नि, ऊ अब बाँकी जीवन यसरी नै हाँसी खुसी, छोरीका बोलाउँदा छोरी कहाँ जाने, छोरीले बोलाउँदा छोरीलाई बोलाउने, हामीसँग भेटघाट गर्ने, आफ्नो काम गर्दै जाने जस्तो लाग्छ। हुन त हामी जहिले पनि भन्छौँ नि, हाम्रो जीवनको अन्तिम अवस्थासम्म श्रीमान श्रीमती चाहिँ सधैँ सँगै होस् भन्ने हुन्छ, तर त्यो पनि त सँगै कहिले हुँदैन नि। कहिले श्रीमती अगाडि जाने, कहिले श्रीमान अगाडि जाने त हुन्छ, एक न एक दिन त एक्लै नै हुने हो नि, कि दुईजनै सँगै बित्ने भन्ने पनि हुँदैन, त्यो त अपवादका कुरा हुन् नि त। त्यही भएर मलाई चाहिँ अहिलेको अवस्थामा यति वर्ष योसँग सङ्गत गरिसकेपछि चाहिँ अब चाहिँ म आफै यसलाई के भन्छु, मन्जु तँ अहिले जुन स्थितिमा छस् अब तँ यसरी नै खुसी हुने हो, तँलाई कोही साथीको जरुरत पर्दैन। म यसलाई नै भन्छु, तँ आफैमा एकदम बलियो छस्, तँलाई कसैको, तैँले अरूले तँलाई के साथ दिने, तैँले साथ दिनुपर्ने स्थिति हुन्छ भनेर म भन्छु के उसलाई। मलाई अब चाहिँ यसलाई साथीको जरुरत पर्दैन, यो आफैमा एकदम स्ट्रङ छ, यो यत्तिकै खुसी हुन्छ।
हो
होइन, हो नै, त्यो त त्यही भइरहेको छैन र अहिले। कति धेरै इमोसनल भएको क्या कुरा, कति हामी कति डेप्थमा गयौँ मदन।
होइन? कुनै न कुनै फेजमा
नहुने होइन, कहिलेकाहीँ तिमीले भने जस्तो लोन्ली एक्लो अब कोही भइदिएको भए भन्ने हुन्छ क्या, त्यो हुने भन्दाखेरि कस्तो त भन्ने कुरा आउँछ नि त।
त्यो त स्वाभाविक हो नि।
कोही आएन नि त यत्रो वर्ष जिन्दगीमा,
अफकोर्स धेरै आए, तर चित्त बुझ्दो भएन नि त।
फेरि चित्त बुझ्दो त केही कोही फेरि 100% पर्फेक्ट हुन्न।
त्यही त मैले भने त्योभन्दा बेटर बरु अब न त आएको म चित्त बुझाउन सक्छु, त्यो पनि मेरो कमजोरी हुनसक्छ, त्यो पनि मेरो कमजोरी हुनसक्छ नि त।
हो, एक्ज्याक्टली हो, त्यो हो के मेन कुरा।
मैले कम्प्रोमाइज लाइफ नगरेको पनि होइन, नबुझ्ने पनि होइन, त्यति अव्यवहारिक त्यति अबुझ त्यस्तो कुसंस्कारी पनि होइन नि त। सबै कुरा एउटा सिम्पल फ्यामिलीबाट ग्रो भएर धेरै कुराहरू सिक्दै सिक्दै संस्कार परिवेशभित्र रहेर यहाँसम्म आइएछ। त्यो कुराले नबुझ्ने पनि होइन, तर यत्रो दुःख गरेर गर्छु भन्दा भन्दै नभइसकेको कुराहरूलाई जबरजस्ती गर्नु भनेको मेरो पाप हो भनिन्छ नि, त्यो अति गर्नु होइन, अत्याचार नगर्नु भने जस्तो। अब त्यसलाई पनि धेरै मर्यादा चाहिँ नगर्ने क्या।
अब के थाहा, नोबडी नोज, उसले भने जस्तो नहोस् भन्दा पनि भोलि लेखेकै छ, मेरो कर्मकै कुरा हो, भाग्यकै कुरा हो भने भोलि मैले भने जस्तो सबै कुरामा अन्डरस्ट्यान्डिङ होइन।
मैले एक्ज्याक्टली त्यही भन्छु।
मैले मेरो बाबै त्यो सम्पत्तिवाला, पैसावाला, बिग सर्ट यस्तो यस्तो भनेर त्यो ह्यान्डसम पुरै हुन्छ नि त्यो टाइपको पनि कहिले कल्पना पनि गरिनँ, त्यो गर्दा पनि गर्दिनँ, म महत्त्वाकाङ्क्षी पनि छैन। तर एउटा मान्छे भइसके पछाडि एउटा जोडीमा लभिङ, केयरिङ, एटेन्सन भन्ने यो तिनवटा कुरा त हुनु पऱ्यो नि त होइन। ती कुराहरू आउने भोलि लेखेकै छ भने मदन तिमीलाई पनि बोलाउँला, केही छैन, कफी टाइम लिउँला होइन।
डेफिनेटली त्यो तर यस्तो भविष्य कसैले देखेको छैन र यो
भविष्य त कसैले देखेको छैन नि।
तिमी पनि धेरै टेन्सन नगर।
होइन, यो पनि व्यक्तिगत विचार र
ओहो
हो, तर
चाहना हो जस्तो लाग्छ होइन।
ओहो।
मलाई पनि त्यो चाहना छैन अहिले, किनभने आफूमा
तपाईँले त अनुभव गरिसकेर छैन, मलाई देखेरै चाह छैन त्यसको
धेरैले त्यो इभन मेरो नानीले पनि भन्थ्यो कि जहिले पनि होइन, मलाई यो बिएसए भन्ने कुरा त 40 वर्षपछि गर्छु होला भन्थ्यो कि उसले पनि।
है। जस्तै हेर्नु, म उमेरले 30 कटेँ अब होइन, देखिन्न घमण्ड छैन त्यसमा होइन,
ओ त्यो मेरो एउटा
त्यो खुबी हो मेरो त्यो होइन, त्यो खुबी हो होइन।
खुबी हो, वरदान पनि हो, वरदान।
तर के हुँदो रहेछ भने लाइफको एउटा फेज हुँदो रहेछ। जस्तो यो अब हाम्रो जस्तो सोसाइटीमा छोरा मान्छेको भनिन्छ, तर म चाहिँ इन जेनरल लिन्छु कि 24-25 को एजको टेन्टेटिभ फेजमा विवाह भयो भने भयो, भएन भने काम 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 लागिँदो रहेछ, बिचमा मान्छेहरू आउँछन् होइन।
गऱ्यो भने भयो, हो,
अब जिस्किने हाँस्नेलाई रिलेसन बनाउने उमेर पनि गयो, अब सिरियस गरौँ भने त्यो खालको मान्छे भेटिँदैन पनि
भेटिँदैन।
त्यही भने मिल्दै मिल्दैन,
खासै। अनि अहिले पनि समय त्यही ऊ यो अब हाम्रो फिल्ड त्यस्तै छ फेरि होइन। अहिले त फेरि अब गीतहरू पनि उस्तै आउँछन्, आन्टी लभर टाइपका गीतहरू आइरहेछन् बजारमा होइन। अब मन्जु दिदीसँग एकछिन जिस्केको देख्यो भने उतै शङ्का हुन्छ,
अँ
भइहाल्छ।
अर्कोसँग गरेको त्यससँग काम त्यस्तै छ हाम्रो, जिस्किने हाँसी मजाकै हो। अनि म एउटा फेजमा अहिले यस्तो फेजमा आएँ, हुनु छ भने हुन्छ, नभए भाँडमे जाए शादीवादी होइन
हुन्छ, हो हो हो, एकदम
अनुभवै नभएर पनि
होइन।
एकदम राइट कुरा।
अब बिहे बाहेकका अनुभवहरू थोरै बहुत लिइहाल्यो
देख्दा देख्दा
त्यो कुरा हामी जोडेकै छैनौँ, अब्जेक्सन पनि छैन हाम्रो।
छैन।
होइन।
Keep it up.
त्यो बाहेक के,
आयो।
त्यो बाहेक म त्यो अहिले त्यो त सटल फेजमा छु कि।
ठिक छ,
अनि त्यो पारिवारिक जिम्मेवारीका कुराहरू हुँदा रहेछन्, के हुँदा रहेछन्, कसरी विवाह नै गर्नु मात्रै
ओहो,
ठुलो कुरा होइन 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 होइन।
अन्तिम गोल होइन कि जिन्दगीको जस्तो लाग्यो कि मलाई। गोलहरूमा हानौँला, कसैकोमा किप्पर होला नि, कसैकोमा खाली पोस्ट होला, त्यसलाई त्यसै अनुसारले गरौँला। Thank you so much यार, आउनुभयो, विश्वास गर्नुभयो र आफ्ना मनका भावनाहरू साट्नुभयो होइन। अलिकति भावुक बनायो होला, त्यसको लागि क्षमा गरिदिनु होला।
होइन, त्यो पनि अपनत्व लागेर यो भावनाहरू सेयर गरे जस्तो लाग्यो मलाई, किन त्यो माहौल बन्यो कि खै मदनको त्यो लक्षण नै हो कि क्या हो।
सेयर गरेको हो हो। अँ त्यो।
त्यसको लागि धन्यवाद। जाँदा जाँदै मलाई केही सुन्न मन छैन, यो कार्यक्रम।